यसलाई सुरक्षित गर्नुपर्छ अथवा यसको रक्षात्मक विधिहरू अपनाउनुपर्छ। यसको लागि आवश्यक पर्ने याक्खाहरूलाई यसको सूचना, यसको जानकारी, यसको ज्ञान दिनुपर्छ भनेर लाहुर डिपले याक्खा जातिको विषयमा जुन एउटा उहाँहरूको जुन एउटा सद्भावना यहाँ प्रस्तुत भएको मैले देखेँ, जाने, बुझेँ। यसप्रति म विशेष गरेर लाहुर डिपका वर्तमान अध्यक्षज्यू र हाम्रो लाहुर डिप संस्थालाई म धेरै धेरै मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यसो गरिएन भने निश्चित रूपमा किराँत जातिमध्येमा याक्खाहरू चाहिँ आफ्नो संस्कार संस्कृति, आफ्नो भाषा, धर्म, अन्य यो जातिको एउटा पहिचान राख्ने कुराहरूबाट हामी निश्चित रूपमा बहिष्कृत हुँदैछौँ अथवा हामी लोपोन्मुख जातिभित्र हामी पुग्दैछौँ। यो विषयमा चाहिँ आज उपस्थित हुनुभएका हाम्रो याक्खा जातिहरूसँग सम्बन्धित यहाँ जति पनि मेरा आदरणीय भाइ बहिनीहरू जति हुनुहुन्छ, तपाईँहरूप्रति मेरो हार्दिक हार्दिक अनुरोध के छ भने, याक्खा जातिको विषयमा हाम्रो जुन आजसम्म हामीहरूले अपनाइल्याएको हामीलाई पहिचान दिने हाम्रो पक्षहरू जो जो थिए, त्यो पक्षको विषयमा हामीहरूले अझै पनि समय बितिसकेको छैन, यसलाई हामीले ध्यान दिएनौँ भने निश्चित रूपमा, म निश्चित रूपमा भन्छु, हामी चाहिँ यो संसारबाट याक्खा जातिहरूको परिचयबाट, याक्खा जातिहरूको एउटा जातीय परिचयबाट हामी निश्चित पनि लोपोन्मुख हुन्छौँ र हाम्रो जाति हराउँछ। पहिलो नम्बर त हाम्रो भाषा हराइसक्यो। अहिले हाम्रो भाषाविद यहाँ ओम चिबी हुनुहुन्छ, उहाँले नै अहिले साँच्चै भन्नु हो भने हाम्रो तामाफुकमा याक्खा मात्रै होइन, तामाफुकमा बस्ने अयाक्खाहरू, यहाँका जो जति तामाफुक वरिपरिको जुन अयाक्खाहरू थिए, मैले थाहा पाउँदासम्म ती अयाक्खाहरूले हाम्रो याक्खा भाषामा हामीलाई बोलाउँथे। हाम्रोभन्दा पनि अयाक्खाहरूले त्यहाँ हाम्रो याक्खा भाषाको उत्पत्ति गरेर याक्खा भाषाको चलन ल्याएर उनीहरूले बोल्थे। अझै पनि त्यो दिन म सम्झन्छु। मैले थाहा पाउँदासम्म तामाफोकमा हामी जानु पर्यो भने तामाफोकको याक्खा बाहेक अरू अयाक्खाहरू जो जो छन्, उनीहरूले हामीलाई याक्खा भाषामा बोलाउँथे। तर आज त्यो अवस्था छैन। तामाफोकमा म गएँ भने हाम्रो याक्खाहरूले मलाई सक्कली नेपाली भाषामा बोलाउँछन्, सक्कली नेपाली भाषामा कुरा गर्छन्। यसको अर्थ हामी हाम्रो भाषाबाट एउटा हाम्रो जातिले अपनाइरहेको, हाम्रो जातिले हरेक युग युगसम्म चलाइरहेको हाम्रो भाषा समाप्त हुँदैछ। र जुन जातिको पहिलो नम्बर भाषा समाप्त हुन्छ, त्यो जाति यो संसारबाट समाप्त हुँदै जान्छ। त्यो एउटा ऐतिहासिकता हो। त्यसो भएको हुनाले मेरो पहिलो नम्बरमा आज यहाँ उपस्थित हुनुभएका हाम्रा याक्खा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति मेरो विशेष अनुरोध म के गर्न चाहन्छु भने, हामीले गर्नुपर्ने हाम्रो जातिको विषयमा अथवा हामी याक्खा जातिले याक्खा जातिलाई परसम्म हाम्रो जातिको परिचय लान, त्यहाँ पुर्याउनको लागि हामीले गर्नुपर्ने काम, यदि त्यसप्रति हाम्रो ध्यान, त्यसप्रति हाम्रो दृष्टिकोण पुगेन भने निश्चित रूपमा याक्खा जातिहरू यो संसारबाट याक्खा जातिको पहिचान लोप भएपछि त्यो याक्खा जाति पनि समाप्त हुन्छ। त्यो जातीय पहिचान समाप्त गर्नुको लागि अथवा त्यो जातिलाई समाप्त गर्नु पर्यो भने पहिलो पटक उसको भाषा, त्यस पछाडि उसको संस्कार संस्कृति र उसको परम्परालाई जब आक्रमण गरिन्छ, त्यस पछाडि त्यो जाति समाप्त भएर जान्छ। त्यसो भएको हुनाले यो सत्य कुरालाई हृदयङ्गम गरेर मेरा आदरणीय याक्खा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति पहिलो नम्बर मेरो हार्दिक हार्दिक अनुरोध के छ भने, हामीले जे जानेको छौँ, जे सुनेको छौँ, जे भोगेको छौँ, जे कुराहरू हामीले थाहा पाएको छौँ, त्यो कुराहरू चाहिँ मनभित्र मात्रै होइन, जानेर जानेको कुरालाई मनमा राखेर होइन, हामीले त्यसलाई कुनै न कुनै एउटा माध्यमद्वारा, विशेष गरेर लिखित लेख्य परम्परामा हामीहरूले उतार्नु सक्यौँ भने हामी हराए पनि हाम्रो लेख्य परम्परा कायम रहन्छ। र म विशेष गरेर तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भने लेख्ने परम्परा, लेखेर त्यसलाई दस्तावेज गर्ने परम्परा, दस्तावेज गर्ने तर्फ हामी याखाहरूको ध्यान जानु आवश्यक छ। यो कुरा म विशेष मेरा याखा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। र खास गरेर म तपाईँहरूको अगाडि जे कुरा मैले भन्न आइराखेको छु, जे कुरा म भन्छु, मेरो उमेरको कारणले गर्दा मैले तपाईँहरूलाई भन्नुपर्ने कुरा, मेरो मनले जे कुरा सोचेर म यहाँ तपाईँहरूलाई भन्न खोज्दैछु, त्यो मेरो मुखको, मेरो बोलीले, मेरो शब्दले अब प्रकाश गर्नु छोडिसकेको छ। मेरो उमेरको कारण हो। भन्छु भनेको कुरा पनि मनमा जे सोचेको छ त्यो मेरो मुखले एक्सप्रेस गर्नु सक्दैन। त्यसप्रति म विशेष यहाँहरूसँग म माफी माग्न चाहन्छु। र खास गरेर आज मलाई त यो विषयमा एउटा लामो समयसम्म बोल्दा पनि बोल्न सकिने एउटा आजको यो हाम्रो कार्यक्रमको एउटा कार्यक्रमभित्रै भनौँ न, मलाई जुन एउटा यहाँ हाम्रा आयोजक मित्रहरूले जुन कुराहरू यहाँ यो विषयमा अलिकति प्रकाश पार्नु होला भनेर लेखेर दिनुभएको छ, त्यो बारेमा एक नम्बरमा छ याखा को हो, याखा को हो, हामी याखा को हो, यसको मूल कुरा यसको बारेमा चाहिँ बताइदिनु होला भन्नुभएको छ। दोस्रोमा देवान र याखा, देवान र याखामा अन्तर के हो, यसको छोटकरीमा म त अन्तर बताइहाल्छु। देवान भनेको कुनै जात विशेष त्यसको थरलाई यसले जनाउँदैन, यो पदीय शब्द हो देवान। हामी याखाहरूले जानी वा नजानी आफूलाई हाम्रो पहिचानको चाहिँ हाम्रो थरलाई कायम नगरेर हामीले देवान भनेर हामीले हाम्रो पदीय, हाम्रो पुर्खाहरूले प्राप्त गरेको पदको विषयमा हामीहरूले प्रयोग गऱ्यौँ। जस्तो म दुर्गामणि देवान, वास्तवमा म खास म देवान होइन, त्यो देवान भन्ने पद शब्द पद हो, त्यो पदको पदीय दायित्वमा पदीय व्यक्ति म होइन, तर मैले दुर्गामणि देवान भनेर मेरो आफ्नो थरको रूपमा मैले देवानलाई प्रयोग गरेको छु। यो बुझ्नुपर्छ हामीले। हाम्रो छुट्टै थर छ, हामी याखाहरूको छुट्टै हामीलाई पहिचान दिने हाम्रा सामेतलिङहरू हुन्छन्। धेरै कुराहरूबाट हामीलाई हाम्रो याखाहरूको छुट्टै पहिचान हुने अवस्थाहरू आउँछ। त्यसो भएको हुनाले मैले पहिलो नम्बर गल्ती गरेँ। मैले दुर्गामणि देवान भनेर जुन देवान लेख्ने जुन मैले थरको रूपमा देवानलाई प्रयोग गरेँ, त्यो मेरो गल्ती छ। म गल्ती महसुस गर्छु, यसको निम्ति म सबैसँग माफी पनि माग्छु। अब तेस्रो कुरा छ यो विषयमा देवान र याखाको विषयमा मैले प्रश्न भनिहालेँ। अब अर्को छ याखाहरूको थाथलो, याक्खा भूमि, यो विषय पनि अहिले म भन्छु। त्यस पछाडि किपट प्रणाली, यसको विषयमा पनि केही पहिचान दिन्छु। र अर्को ऐतिहासिक पक्ष र यो सेन शाहकालको विषयमा अलिकति बताइदिनु होला भनेर यहाँ मलाई आजको मुख्य बोल्ने विषयको यहाँ जुन दिनुभएको छ। अब यसमा क्रमशः म भन्दै जान्छु। मेरो कुराहरू केही पुगेन, छुटेन, यहाँहरूप्रति केही शङ्का रह्यो भने मलाई यहाँहरूले राम्रोसँग सोध्नु सक्नुहुन्छ। म राम्रोसँग स्पष्ट बोल्ने कोसिस गर्छु। तर मेरो मनले चिताएको कुरा तपाईँहरूले जे कुरा भनौँला भनेर म यहाँ उभिएको हुन्छु। अहिले म जो बोल्दैछु मेरो उमेरको कारणले गर्दा मैले सोचेको कुरा, मेरो मनले तपाईँहरूलाई भन्न सोचेको कुरा मेरो मुखबाट, मेरो शब्दबाट निस्किन अलिक गाह्रो पर्ने हुनाले अब यहाँहरूले त्यो मेरो कठिनाइ पनि बुझिदिनु होला। र यिनै विषयमा अब मलाई कति समय हुन्छ होला? एक घन्टा। र यहाँहरूलाई टाइम राख्नु होला, एक घन्टा बितेपछि मलाई खबर गर्नु होला। याखा को हो?
अब याखाको विषयमा को हो भन्ने कुरामा चाहिँ म छोटकरीमा तपाईँहरूलाई के भन्नुपर्छ भने याखाहरूको विषयमा दुई तिनवटा कुराहरू विवादास्पद छन्। पहिलो नम्बर त याखाहरू राई र लिम्बूको सन्तान, राईले लिम्बूले ल्याएर वा लिम्बूले राईले ल्याएर यिनीहरू राई र लिम्बूले दुईटा जातिको तर्फबाट सम्मिश्रण भएको उपजाति अथवा उपथरवाला चाहिँ याखा हो। अथवा हाम्रो याखाहरूको पुर्खा चाहिँ या त हाम्रा आमा याखानी थियो, के अरे लिम्बुनी थियो, बाबु राई थियो, अथवा हामी याखाहरूको बाबु चाहिँ लिम्बू थियो, आमा राईनी थियो र यो दुईटा राई र लिम्बूको त्यो पक्षबाट त्यसको माध्यमबाट जन्मिएकाहरू चाहिँ याखा हुन् भन्ने एक थरीको भनाइ छ। अर्को थरीको भनाइ के छ भने योखा भनेर देखाएको ठाउँमा बसेको हुनाले त्यो योखा योखा भन्दा भन्दै याखा भएको भन्ने पनि भनाइ छ। अर्को कुरा अब हाम्रो दुरुहाङले एउटा हाम्रो मर्ने बेलामा उहाँले एउटा हामीलाई के याखाको विषयमा के परिचय दिएर जानुभएको छ भने आदिकालमा एउटा देवजाति यक्षको सन्तानहरू चाहिँ हामी याखा हुन्। कालान्तरमा यक्ष शब्दको प्रयोग हुँदै गर्दा यखा यखु हुँदै यक्षबाट यखा यखु हुँदै याखा भएको हो। र त्यही देव आदिकालमा देवका सन्तानहरू जो यक्ष भनेर मानिन्थे तिनका सन्तानहरू याखा हुन् भनेर उहाँहरूले हामीलाई त्यो एउटा अति संवेदनशील र अति पत्ता लगाउनु पर्ने खोज्नुपर्ने विषय चाहिँ उहाँले हामी याखाहरूको बिचमा पस्किएर उहाँ दिवङ्गत हुनुभएको छ। अब याखाहरू चाहिँ यक्ष के अरे यक्षहरूको सन्तान हो पनि भनिएको छ। तर यहाँ दुईटा कुरा छ। याखाहरू को हुन् भन्ने कुरामा अब हाम्रो यो ऐतिहासिक हाम्रो किराँत जाति र किराँत जातिको विषयमा, किराँत जातिको उत्पत्तिको विषयमा, किराँत जातिको के अरे चाहिने संस्कार कला धर्मको विषयमा अध्ययन गर्ने अध्येताहरूले अब के अध्ययन गरेको छ त्यो मलाई थाहा छैन। तर पछिल्लो कालमा किराँत जातिभित्र आफ्नो आफ्नो एउटा किराँत जातिहरूको एउटा परिस्थितिले एउटा त्यो जातिभित्र उपजातिहरू पक्का पनि बनिन्छ, त्यो ऐतिहासिक कुरै हो। र वेदकालभन्दा पहिलो हाम्रो किराँतहरूको इतिहासलाई हामीले संस्मरण गऱ्यौँ भने जब वेदको रचना हुँदा पहिलो नम्बर त वेद रचना गर्ने जुन आर्य जाति हो, आर्य भन्ने जुन जाति हो, त्यो आर्य जातिको भूमि कुन हो भन्दा अहिलेको इरान इराक हो। अहिले जुन हामीले जसले हाम्रो अहिलेको हाम्रो यस नेपालको सन्दर्भमा आज जसले चाहिँ आर्य जाति हामी आर्यको सन्तान हो भन्छ, त्यो आर्यको मूल भूमि कहाँ हो भन्दा अहिलेको इरान इराक हो। अहिलेको इरानलाई आर्यल्यान्ड भनेर यति ठुला ठुला प्रचार प्रसार भइरहेको छ। ती आर्यहरू जुन आर्यल्यान्डबाट जब यो भारतीय उपमहाद्वीपतिर जब प्रवेश गरे, त्यसबेला भारतीय उपमहाद्वीपभित्र पुरा किराँतीहरूको समाज थियो। कला, धर्म, संस्कार, संस्कृति, परम्परा, त्यतिखेरको कलादेखि लिएर सम्पूर्ण कुराहरू संस्कार, संस्कृति, परम्परा के अरे किराँत जातिहरूको थियो। र ती आर्यहरू आर्यल्यान्ड छोडेर जब उनीहरू यो भारतीय उपमहाद्वीपभित्र जब प्रवेश गरे, तिनीहरूको पहिलो लडाइँ चाहिँ किराँतहरूसँग भयो। किराँत जातिसँग आर्यहरूको पहिलो लडाइँ हुँदा त्यो आफ्नो आर्यल्यान्ड छोडेर आउने आर्यहरूले यस्तो एउटा किराँत जातिहरूसँग यस्तो युद्ध गरे, त्यो युद्ध हारेको भए आर्यहरू समाप्तै हुन्थे। त्यसो भएको हुनाले उनीहरूले यहाँका आदिवासी किराँतीहरूसँग लडाइँ गर्दा उनीहरूले किराँतीहरूलाई हराए।
र किराँत क्षेत्रहरू चाहिँ ती आर्यहरूले आफ्नो भूमि बनाउँदै आएर के अरे चाहिँ गीताको रचना अथवा भनौँ न वेदको रचना, सबभन्दा पहिले त उनीहरूले रचना गरेको के अरे चाहिँ रचनाको उनीहरूको लेख्य परम्परामा रचना भएको वेद हो। त्यो वेदकालभन्दा पहिले नै किराँतहरूको समाज थियो यो अहिलेको चाहिँ यो भारतीय उपमहाद्वीपभित्र। त्यसो भएको हुनाले उनीहरूले किराँतलाई युद्ध गर्दा किराँतलाई हराएपछि उनीहरू त अब हारेका किराँतीहरूको इतिहास समाप्त हुँदै गयो, कला, धर्म, संस्कार, संस्कृति, परम्परा कता भयो, अब नाशै भयो। किराँतीहरूले 32 पुस्ता राज्य गरेको किराँतीको सन्तानहरू आज हामीहरूले काठमाडौँ भेलीभित्र खोज्यौँ भने किराँतको रूपमा त होइन, तर अर्को किराँतको रूपमा, परिवर्तित किराँतको रूपमा यहाँका काठमाडौँका ज्यापु भन्ने समाजहरू जो पाइन्छ त्यो हाम्रो किराँतका सन्तानहरू हो। त्यतिखेर किराँतहरूलाई लिच्छवीहरूले युद्धमा जितिसकेपछि किराँतीहरू आफ्नो देशतिर फर्किएर पूर्वतिर लाग्दा नलाग्नेहरू जति चाहिँ आफ्नो किराँती पहिचानलाई लुकाएर उनीहरू यहाँका चाहिँ यीकै किराँत के अरे काठमाडौँ भ्यालीभित्रको किराँतीहरू अकिराँत भएर यहाँ बसेको कुरा त हामीलाई थाहा छ। त्यसो भएको हुनाले हाम्रा पनि कतिपय किराँतहरू आर्यहरूसँग युद्ध हारेर आर्यहरूसँगको अवस्थाबाट चाहिँ कतिपय किराँतीहरूले आफ्नो किराँत पहिचानलाई उनीहरूले छोडेर अन्य परिवर्तित जातिभित्र बस्दै जाँदा किराँत जातिको केही हाँगाहरू, केही भागहरू चाहिँ अहिलेको भारतको त्यो भारतीय उपमहाद्वीपको पूर्वोत्तर क्षेत्रतिर उनीहरू हारेका किराँतीहरू लुक्दै भाग्दै जाँदाखेरि त्यही पूर्वोत्तर क्षेत्रभित्र लागेका किराँतका सन्तानहरूमध्येमा पूर्वोत्तर क्षेत्रका भारतीय उपमहाद्वीपको पूर्वोत्तर क्षेत्रमा लुकी बसेका अथवा त्यहाँ उनीहरूले चाहिँ आफ्नो जीविकोपार्जन गरेर बसेका किराँतीहरूमा राई, लिम्बू, याक्खा, सुनारहरू तिनैका सन्तानहरू हो। हामी याक्खाहरू किराँतकै एउटा सानो हाँगाका सन्तानहरू हो। जुन बेला हाम्रो क्षेत्र हामी किराँतीहरूको हाम्रो आफ्नो किराँत भूमि थियो, जहाँ हामी किराँतीहरू बस्थ्यौँ, त्यही किराँतीहरू बस्नेहरूमा राई, लिम्बू, याक्खा, सुनारहरू हो। पछि हाम्रो पुर्खा किराँत पुर्खा यल्लमरले काठमाडौँमा आफ्नो अधिराज्य कायम गरेर 32 पुस्तासम्म राज्य गरे र 32 पुस्ता पछाडि लिच्छवीसँग हारेर जब किराँतीहरू हारेका किराँतीहरू लुक्न भाग्न जब उनीहरू फेरि पूर्व काठमाडौँदेखि पूर्वतिर लागे, त्यो बेला पूर्वतिर लागेर बसेका किराँतीहरूमध्येकै तिनै किराँतीहरूमध्येकै एउटा सानो एउटा हाँगा, एउटा सन्तान हामी याक्खाहरू हौँ। किनभने हामी याक्खाहरू अहिले सङ्ख्यामा लगभग 40देखि 50 हजारको बिचमा त पुग्छौँ, तर खास हाम्रो सेन्ससमा 25 हजारभन्दा माथि याक्खाहरूको सङ्ख्या देखाइएको छैन। र यो सानो सङ्ख्या भए पनि यो किराँत याक्खाहरू चाहिँ यति व्यवहारिक र यति वैज्ञानिक जातिमध्येमा पर्छ, त्यो म अहिले चाहिँ गफ गर्दिनँ। तर म के भन्छु भने राई, लिम्बू, सुनारभन्दा याक्खाहरू यति परिष्कृत छन्। हाम्रो छुट्टै हाम्रो भूमि छ, हाम्रो छुट्टै भाषा छ, छुट्टै हाम्रो चाहिँ नै हाम्रो ऐतिहासिक पहिचान छ, हाम्रो पहिचान छ, हाम्रो ऐतिहासिक लिखित वा अलिखित इतिहास छ, हाम्रो छुट्टै भूमि छ। त्यो कारणले गर्दा अब पहिले यो जातीय हाम्रो जातीयहरूको पहिचान हुँदाखेरि हामीलाई राईले राई हो यो याक्खाहरू होइन, राई भन्थे, लिम्बूहरूले होइन हाम्रै लिम्बूको हाँगा हो भनेर हामीहरूलाई पहिलो हाम्रो जातीय पहिचानको के अरे नामावली निस्किँदाखेरि 61वटा आदिवासी जनजातिको नामावलीमा 61वटा नाममा हाम्रो याक्खाहरूको नाम आएन। अनि नआइसकेपछि यसमा हामीले त्यो त्यतिखेरको जातीय लिस्ट तयार गर्ने हाम्रा अगुवाहरूलाई हामीले के भन्यौँ भने, हामी हाम्रो भूमि, हाम्रो भाषा, हाम्रो संस्कार संस्कृति परम्पराले हामी जाति हौँ, हाम्रो पहिचान छ। त्यसो भएको हुनाले हामी जातिमा हामी गनिनै पर्छ। राईले राई भनेर होइन, लिम्बूले लिम्बू भनेर होइन, सुनारले चाहिँ याक्खाहरूलाई सुनार हो त भनेनन्, तर राई लिम्बूहरूले धेरैले, लिम्बूले धेरैले चाहिँ राई भने हामीलाई, तर केही लिम्बूहरूले होइन, यिनीहरू याक्खाहरू चाहिँ हाम्रै सन्तानमध्येकै हो पनि भनेका थिए। त्यतिखेर हामीहरूले राई लिम्बूहरूसँग बसेरै हाम्रो भूमि, हाम्रो भाषा, हाम्रो संस्कार संस्कृति, हाम्रो परम्परा आदिको बारेमा हामीहरूले प्रशस्त व्याख्या गरेपछि पछिल्लो सेन्ससमा 59वटा जातिहरूको सेन्ससमा निस्किँदाखेरि त्यतिखेर किराँत याक्खा भनेर त्यो सेन्ससमा हामी निस्केका हौँ। त्यसो भएको हुनाले याक्खा को हो भन्ने कुरामा म छोटकरीमा के यहाँहरूलाई अनुरोध गराउन चाहन्छु भने, हामी याक्खा भनेको याक्खै हौँ। हाम्रो छुट्टै भाषा छ, छुट्टै भूमि छ, छुट्टै संस्कार संस्कृति छ। तर यसो हेर्दाखेरि संस्कार संस्कृति र परम्परा त धेरै कुरा मिल्छ। मैले कहिले कहिले भन्ने गरेको छु नि, त्यो ढोल नाच्दाखेरि केही भन्छ, केही नाच्दाखेरि लिम्बूले पनि त्यही च्याब्रुङ बजाएर लिम्बूले नाच्छ, त्यही च्याब्रुङ बजाएर हामी याक्खा पनि नाच्छौँ। बाजा त्यही हो, बजाउने धात त्यही हो, तर उनले जुन उसको शारीरिक अवयव, उसले जुन स्टेपहरू चाल्छ, उसको बाजाको शब्दले जुन स्टेपहरू चालेको कुराहरू जुन बताउँछ, त्यो त फरक छ नि त, त्यो त चिन्नु पऱ्यो नि त। हेर्दा त एउटै बाजा छ, लिम्बू र राईमा या के अरे लिम्बू राई याक्खामा केही फरक छैन अनुहारमा, उस्तै छ, आँखा चिम्चो चिम्चो भएको, नाक थेप्चो थेप्चो भएको छ, उचाइ उस्तै छ। तर नाच्दाखेरि चाहिँ यसो हेर्दा उस्तै पनि देखिन्छ, सबैले हेर्दा त उयो भन्छ, तर त्यहाँभित्र त्यो चिन्न सक्नु पऱ्यो, देख्न सक्नु पऱ्यो, जान्न सक्नु पऱ्यो। यसरी देख्न सकियो, चिन्न सकियो, जान्न सकियो भने याक्खाहरूको हाम्रो छुट्टै पहिचान छ। त्यसो भएको हुनाले हाम्रो छुट्टै भूमि छ। अहिलेको त होइन, तर जुन बेला हाम्रो एउटा ऐतिहासिक कालमा हामी याक्खाहरू, हामी लिम्बूहरू, राईहरू, लिम्बूहरू जुन बेला हामीले काठमाडौँ छोडेर जब हामी आफ्नो पहिले हाम्रै भूमितिर जब फर्क्यौँ, त्यस पछाडि त्यो कालमा हाम्रो याक्खाहरूको होइन, यो किराँत भूमिलाई चाहिँ अहिलेको यो भोटेकोशीदेखि पूर्व, दुधकोशीदेखि पश्चिमको भागलाई चाहिँ पल्लो किराँत भनेर किराँतकै नाम छ नि त। अझै त्यहाँ अझै पनि किराँती, किराँत कोनी के जाति किराँती भन्नेहरू छ नि त बाटोमा। त्यहाँदेखि दुधकोशीदेखि पूर्व, अरुणदेखि पश्चिमको भूभागलाई माझ किराँत भनियो। माझ किराँतदेखि पूर्व टिस्टासम्म चाहिँ पल्लो किराँत भयो। पछि 1800 कति, 1600 कति, 1816 कहिलेमा सन्धि हुँदाखेरि अहिलेको बेची त पछिल्लो सिमाना भयो, तर त्योभन्दा हाम्रो किराँत भूमि भनेको चाहिँ अरुणदेखि पूर्व, टिस्टादेखि पश्चिमको भूमि चाहिँ हाम्रो पल्लो किराँत हो। पछि अङ्ग्रेजहरूले हाम्रो त्यो भूमि खोसेर लग्यो र बेचीको जुन बेची नदीलाई जुन सिमाना कायम गरियो, त्यस पछाडि चाहिँ हाम्रो चाहिँ पल्लो किराँत क्षेत्र चाहिँ समेटियो, सानो भयो। त्यसो भएको हुनाले यो क्षेत्रभित्र बसोबास गरेको त्यो किराँत भूमिलाई, त्यो किराँत भूमि मात्रैमा पनि पल्लो किराँत क्षेत्रलाई विभाजन गर्दाखेरि 17वटा थुममा विभाजन भएको छ। त्यो चाहिँ पछि यो शाहकालभन्दा धेरै पछि त्यो थुम चाहिँ पछि छुट्याइयो। त्यो पनि पल्लो किराँतलाई मात्रै थुम छुट्याइएको छ, पल्लो किराँतभित्र मात्रै थुम छ। त्यो थुम मध्येमा हाम्रो पल्लो किराँत क्षेत्र अहिलेको बेचीदेखि पश्चिम, अरुणदेखि पूर्वको क्षेत्रलाई चाहिँ 17वटा थुममा विभाजन गरियो। त्यो हाम्रो किराँत भूमि हो। किराँत भूमि मध्येमा पनि त्यो 17वटा थुममा विभाजन गर्दाखेरि त्यो 17 थुममा दुईटा थुम चाहिँ हामी याखाहरूको भूमि पर्छ। एउटा 10 मजिया थुम, 10 मजिया एउटा थुम, 5 मजिया एउटा, 5 खपन गरेर 5 खपन थुम एउटा, यो तिनवटा थुम चाहिँ हाम्रो याखाहरूको भूमि हो। यो हाम्रो याखाहरूको संस्कार संस्कृति परम्परा, हाम्रो भाषा, हाम्रो जहाँ विकास भयो, जहाँ हाम्रा पुर्खाहरूले भाषा उत्पत्ति गरे, त्यो भाषालाई आफ्नो जनजीवनमा प्रयोग गरे र पानीलाई हामी माङचुवा भन्छौँ। त्यो माङचुवा भनेपछि पानी भनेर बुझ्नको लागि त भाषा उत्पत्ति गर्ने मान्छेले माङचुवा भनेपछि त्यसले बोलेको कुरो त्यो माङचुवा त सबै उसको सन्तानहरूले प्रयोग गर्नु पऱ्यो नि त। कति वर्ष लाग्छ होला त्यस्तो के अरे त्यसलाई त्यो उपयोगमा ल्याउनुको लागि। त्यति वर्षसम्म हाम्रो याखाहरूले आफ्नो भाषा आफ्नो भूमिमा प्रयोग गरे, संस्कार संस्कृति परम्परालाई कायम गरे र त्यो संस्कार संस्कृति परम्पराहरू याखाहरूको हाम्रो छुट्टै छ। र अहिलेको थुमको सन्दर्भमा 17 थुममध्येमा 3वटा थुम चाहिँ हामी याखाहरूको याक्खा भूमि हो, जसलाई हामी याखाल्यान्ड पनि भन्छौँ। त्यही थुमभित्र हाम्रो आदि पुर्खाहरूले त्यो थुमभित्र पहिलोपल्ट पाइला टेके, त्यो भूमिभित्र उनीहरूले त्यहाँका जङ्गल, त्यहाँका हिंस्रक पशु पक्षीहरूसँग लडाइँ गरेर बसोबासको निम्ति जग्गा जमिन कायम गरे। त्यति मात्र होइन, हाम्रो संस्कार संस्कृति त्यहाँ कायम गरे, भाषाको उत्पत्ति गरे, भाषालाई प्रयोग गरे, हाम्रो परम्पराहरूको चलनमा उनीहरूले ल्याए। त्यसरी ल्याएको हाम्रो 10 मजिया, 5 मजिया र 5 खपन भूमि चाहिँ खास याखाल्यान्डभित्र पर्छ। तर केही याखाहरू 10 मजिया, 5 मजिया, 5 खपनबाट यता यो दक्षिणतिर धनकुटा क्षेत्रलाई त्यतिखेर खालसा थुम भन्थ्यो, यता त्यसको पूर्वपट्टि छथर भन्छ। त्यो छथर थुमको केही भाग र खालसा थुमको केही भागमा हाम्रो याखाहरूको केही सन्तानहरू त्यहाँभित्र पनि छन्। र त्यो भूमिभित्र हाम्रा पुर्खाहरूले आयोजना गरेको, हाम्रो पुर्खाहरूले चलाइल्याएको परम्परा र उनीहरूले भोगिल्याएको भूमि चाहिँ हाम्रो मूल भूमि हो। याखाल्यान्ड हाम्रो त्यही हो। त्यहाँ उत्पत्ति भएका हाम्रा भाषाहरू याखा भाषा हो र हाम्रो संस्कार संस्कृति, हाम्रो जो अरू हाम्रा किराँत समुदायसँग नमिल्ने जुन हाम्रो परम्परा छ, त्यो हाम्रो परम्परा चाहिँ हाम्रो पुर्खाहरूले त्यही भूमिभित्र हामीहरूले प्रयोग गऱ्यौँ, हामीहरूले चलन ल्यायौँ, चलन चल्तीमा ल्याएर त्यो हाम्रो भाषा संस्कार संस्कृति परम्परालाई कायम गऱ्यौँ। र त्यो ऐतिहासिकता नै हाम्रो याखाहरूको मूल परिचय दिने आधारहरू हुन्। पहिलो नम्बर त भूमि हो। त्यस पछाडि भूमिमा बस्ने भूमिपुत्रहरूले त्यहाँ जे काम गरे, जुन चलन चलाइ ल्याए, त्यो भूमिभित्र चलेको चलनलाई चाहिँ हामी याखा संस्कार संस्कृति भन्छौँ, याखा चलन भन्छौँ। यसरी याखा जातिहरूले एउटा सानो सङ्ख्यामा भए पनि जुन भूमि र जुन परम्पराको चलन चलाइ ल्याए, त्यसबाट हामी परिचित छौँ। र हामीलाई आदिकालदेखि लिएर अहिलेसम्म याखा भनेर बचाइले जो ल्यायो, हाम्रा बचाउने आधारहरू तिनै हुन्। त्यही आधारमा हामी याखा जातिहरूको पहिचान अगाडि बढेमा याखा जातिहरू जतिसुकै जेसुकै थोरै भए पनि आफ्नो जातीय पहिचानलाई कायम राख्न सक्छ। त्यसो भएको हुनाले त्यो भूमिभित्र बस्ने हामी याखा जातिहरू चाहिँ हाम्रो आफ्नै किसिमको पहिचान छ, लिखित अलिखित इतिहास छ, हाम्रो संस्कार संस्कृति छ, भाषा त भनिहाले, हाम्रो भूमि त भनिहाले। त्यसो भएको हुनाले याखा जाति भनेको यो ऐतिहासिक कालमा त अब हाम्रो पुरै किराँत क्षेत्र थियो। पछि यो गोर्खा राज्य कायम भएपछि गोर्खाली राज्यको अन्दरमा हाम्रो याखा जातिहरू जब जति उनीहरूले जुन दिन भोगे, त्यो दिनहरू भोग्दाखेरि पनि याखा जातिहरूले आफ्नो पहिचानको कुराहरू, आफ्ना संस्कार संस्कृतिका कामहरू अगाडि बढाइराखेका छन्। त्यसमध्येमा याखा जातिको विषयमा सबैभन्दा बढी पहिचान दिने कुरा चाहिँ हामीले के सोच्नुपर्छ भने प्रत्येक हाम्रो याखा जातिहरूको आफ्नो सामेतलिङ हुन्छ, हाम्रो आफ्नै सामेतलिङ छ। हाम्रो पुर्खाहरूले पहिलोपल्ट टेकेको भूमिको सामेतलिङ हुन्छ, पहिलोपल्ट हाम्रो पुर्खाहरूले खाएको मूल पानीको पानीको जुन पानीको सामेतलिङ हुन्छ र हामीले नबिर्सने कुरा भनेको त्यो हाम्रो सामेतलिङ हो। अहिले पानीको मूल पानीको पूजा गर्ने परम्परा चाहिँ तामाफुकमा अचेल कायमै छ। तामाफुकको हाम्रो माथिमा चाहिँ हामी हाङचुवा, मेरो चाहिँ सन्तानले हाङचुवाको पूजा गर्छौँ। अरू हाम्रो याखाहरूले कोगुरङमा, लोगुरङमा, कोगुरङमा के भन्छ त्यसको त्यो मूल पानीको नाम हो त्यो, त्यसको पूजा गर्छन्। आफ्नो आफ्नो सामेतलिङ पनि छ। त्यो सामेतलिङलाई हामीहरूले कायम गर्न सक्नुपर्छ। हाम्रो परम्परा कायम त्यसैबाट कायम रहन्छ र त्यसरी हाम्रो जाति अगाडि बढ्छ। र प्रत्येक याखाहरूको सन्तानले आफ्नो पुर्खाले अनुभव गरिल्याएको, पालन गरिल्याएको हाम्रो सामेतलिङलाई राम्रोसँग सम्झिने, त्यसलाई याद गरिराख्ने हो भने चाहे त्यो अहिले पृथ्वीको कुनै भागमा पनि बसेको होस्, त्यसले आफ्नो सामेतलिङलाई राम्रोसँग सम्झिएर त्यो मेरो पुर्खाले प्रयोग गरेको पानी, त्यो मेरो पुर्खाले के अरे भोग गरेको माटोको सामेतलिङ कुन ठाउँमा छ भनेर खोज्दै आयो भने याक्खा भूमिभित्र उसको पुर्खाले पहिलोपल्ट टेकेको, पहिलोपल्ट खाएको पानीको पत्ता लाग्छ। त्यसबाट त्यो जातिले चाहिँ त्यो ठाउँमा पहिलोपल्ट टेकेर भूमिमा उसले बसोबास गरेको रहेछ भन्ने कुरा थाहा हुन्छ। त्यस्तो ऐतिहासिकता हामी याक्खा जातिहरूमा प्रमाणित छ। हुनु त राईहरूको सिली सिली के के भन्छ, उनीहरूको पनि होला, त्यत्तिकै ऐतिहासिक होला, तर त्यस विषयमा मेरो त्यति अध्ययन छैन। लिम्बू जातिको पनि केही होला। अब लिम्बू जातिले कतिपय लिम्बूले त हामी किराँत पनि होइनौँ भन्नु थालेको छ, त्यो अब लिम्बूहरूले जान्ने कुरा हो। हामी खास किराँत हौँ, किराँतका सन्तान हौँ। त्यो किराँतको सन्तान भए पनि किराँत जातिहरूले आफ्नो पहिचानमा हुनुपर्ने सम्पूर्ण कुरा हामी याक्खा जाति थोरै भए पनि हामीसँग पर्याप्त छ। र हाम्रो याक्खा भूमिको विषयमा मैले जो यहाँहरूलाई व्याख्या गरेँ, यसको बारेमा केही यहाँहरूलाई के अरे अस्पष्ट भयो, केही कुरा जानिएन भने मसँग जतिखेर सोध्नु भए पनि हुन्छ। हाम्रो पुर्खाले ऐतिहासिक काल भोग्यो, त्यस पछाडि यो भनौँ न सेनकाल भोग्यो, त्यस पछाडि हाम्रो पुर्खाहरूले सेनकाल पछाडि हाम्रो यो अहिलेको चाहिँ गोर्खा राज्य भनौँ न, पृथ्वीनारायण शाहले के अरे तयार गरेको नेपाल भूमि अथवा गोर्खा राज्यको सिमाना भोग्यो। यही तिनवटा कालहरूको विषयमा हाम्रो पुर्खाहरूले छोडेर गएका हाम्रो ऐतिहासिक तथ्यता, इतिहासले प्रमाणित गरेको कुराहरू हामीसँग प्राप्य छ। त्यो कुरालाई हामीहरू राम्रोसँग सोच्यौँ सम्झ्यौँ भने हामी एउटा जाति हुनको लागि आवश्यक पर्ने पहिलो नम्बर उसको भूमि, उसको भाषा, उसको संस्कार संस्कृति र परम्परा र उसको लिखित वा अलिखित इतिहासहरू हामीसँग प्रशस्त छ। यसमा हामी थोरै भए पनि हामीसँग कुनै पनि त्यस्तो ऐतिहासिकता कम छ भन्ने कुरा महसुस दाजुभाइहरूले नगर्नु भए हुन्छ। अब याक्खाको विषयमा, याक्खा भूमिको विषयमा मैले यही कुरा भने, याक्खा जातिको विषयमा मैले यो अन्दाज गरेको कुरा यही हो। लिम्बू वा राईको सन्तान हो भनेर भन्नुको लागि कि लिम्बूले प्रयोग गर्ने लिम्बू भाषा हामीहरूले प्रयोग गर्नु पर्थ्यो अथवा राईले प्रयोग गर्ने राई भाषा प्रयोग गर्नु पर्थ्यो। हामीसँग राई र लिम्बूसँग भन्दा छुट्टै याक्खाहरूसँग हामीहरूले हाम्रो कतिपय कुराहरू नमिल्नुपर्ने कुरा त्यस्तो हुँदैन थियो। यसो भएको हुनाले राई र लिम्बूको बिचको सम्मिश्रणबाट आएको याक्खा जाति हो भन्ने कुरा चाहिँ यहाँहरूले छोडिदिनु होला। हाम्रो छुट्टै पहिचान त्यसरी आएको छ। अब यक्षको सन्तान हो कि होइन त्यो कुरा चाहिँ प्रमाणित हुनु बाँकी छ, तर हाम्रो पनि केही सन्तानहरू थियो। तर निश्चित कुरा के हो भने किराँतहरूकै एउटा उपशाखा हो हामी। हाम्रो रुट भनेको मूल हाम्रो के अरे चाहिँ हाम्रो रुख भनेको चाहिँ किराँत नै हो। अब यसको विषयमा यहाँहरूले आफै अध्ययन गर्नुहुनेछ। किराँतको विषयमा धेरै लामो कुराहरू पाइन्छ, ऐतिहासिक कुराहरू पाइन्छ। वेदभन्दा पुरानो हो हाम्रो किराँत जातिहरूको इतिहास। वेद पछि अहिले त 4000 5000 वर्ष भन्छ के अरे किराँत के अरे आर्यहरू आफ्नो वेदलाई होइन, त्यति टाढो त होइन, हाम्रो किराँतहरूभन्दा चाहिँ पछिको हो वेद। अहिलेका के अरे चाहिँ हिन्दूभाषीहरू, हिन्दूहरू चाहिँ वेदको उदाहरण दिन्छन्, वेदको उखान गर्छन्। त्यो वेदभन्दा पहिल्यै हामी किराँत जाति थियौँ। हाम्रो संस्कार संस्कृति, हाम्रो सभ्यता, हाम्रो परम्परा पहिल्यैकै थियो। हामीले वेदलाई हामीहरूले मनाउनु पर्ने, मान्नुपर्ने आवश्यकता छैन, थिएन। तर जबरजस्ती हाम्रो किराँत भूमि पनि के अरे चाहिँ पृथ्वीनारायण शाहले जब हाम्रो भूमिमा उसको आधिपत्य जम्यो, तब हाम्रो किराँतीहरूको पहिचानका कैयौँ हाम्रा संस्कार संस्कृति परम्पराहरूमाथि अतिक्रमण भएको छ। हामीहरूलाई जबरजस्ती हिन्दू देवी देवताको पूजा गर्न लगाएको छ। अहिलेको मुकुबलुङ अथवा पाथिभरा देवी यहाँहरूले दर्शन गर्नु कतिजना जानुभएको छ? पाथिभरा देवीमा गएर मैले दुईटा देवीहरूको दर्शन गरेको छु, ऐतिहासिक देवीहरूको। एउटा पाथिभरा, दोस्रो हाम्रो धनकुटाको छिन्तङ मार्ग, छिन्तङ देवीको। मैले छिन्तङ देवीको दर्शन गर्दा छिन्तङ देवीमा देवीको जुन देवी थान छ त्यहाँ केही थिएन, अलिकति यसो एउटा ढिस्को जस्तो थियो, वरिपरि पानी थियो, एउटा ढिस्को थियो। प्रसिद्धि यति ठुलो प्रसिद्धि थियो त्यतिखेर छिन्तङ देवीको। छिन्तङ देवीको नआउने त त्यहाँदेखि तलतिरका भूमिहरूका मान्छेहरू पनि थिएन। दोस्रो कुरो मुकुबलुङ पाथिभरा, पाथिभरा म धेरै पछि गएँ, करिब करिब म 70 वर्ष उमेर काटेपछि म पाथिभराको दर्शन गर्नु गएको थिएँ। मैले त्यो बेला पाथिभरा देवी भगवतीको चाहिँ मूल कुन चाहिँ हो पाथिभरा देवी भनेर त्यहाँ पहिचान मागेँ। एउटा पत्थरको एउटा देवीलाई ढोगेर आएँ। त्यहाँ चाहिँ अनेकौँ यो हिन्दूकृत हिन्दूहरूको दर्शन अनुसार त्यहाँनिर जुन देवीको मूर्ति स्थापना गरेको छ, मैले त्यो मूर्तिलाई चाहिँ पूजा पनि गरिनँ, ढोगिनँ पनि। हामी किराँतहरूको हामी मूर्ति पूजक होइनौँ, हामी मूर्तिलाई मान्दैनौँ। मूर्तिलाई मान्दैनौँ भन्दा बुद्ध दर्शन गर्दा बुद्धको त्यो उसको मूर्तिलाई हामी मान्छौँ, बाँकी अरू हामी मूर्ति मान्दैनौँ। किराँतहरूको चाहिँ त्यो एउटा आफ्नो स्वावलम्बन हो। त्यसो भएको हुनाले किराँत भूमिको विषयमा केही कुरा रह्यो, किराँत जातिको विषयमा केही कुरा रह्यो भने अझै मलाई स्पष्ट गर्ने मौका दिनुहोला। अब तेस्रो कुरा छ किपट प्रणाली। अब किपट प्रणालीको बारेमा चाहिँ अलिक लामो कुरा व्याख्या गर्छु। कति भयो नि समय
हजुर त सक्नु गाह्रो भने एकछिन वेट गर्नुहोस्।
सकि लाग्यो? होइन, ठिक छ, होइन ठिक छ, होइन म बोल्ने किपटको विषयमा चाहिँ अब यहाँहरूलाई म एकदमै नम्रताका साथ के भन्छु भने हाम्रो किपट क्षेत्र, किराँतीहरूको क्षेत्रलाई किपट भूमि भनिन्छ। जुन भूमिमा किराँतीहरू बसेको छ त्यो भूमि बसेको भूमिहरूको त्यो भूमिमा बसेका किराँतीहरूको आफ्नो भूमिलाई किपट भनिन्छ। त्यो किपट चाहिँ कसैले किन्दा किनिँदैन, कसैले बेच्दा राजीनामा हुँदैन, बिक्री त हुन्छ तर राजी नहुने, राजीनामा नहुने, छोडपत्र नहुने अथवा राजीनामा नहुने भूमिलाई चाहिँ किपट भनिन्छ। 1831 सालमा पृथ्वीनारायण शाह र हाम्रो पल्लो किराँतका जनताहरूको बिचमा एउटा सन्धिपत्र सम्झौता भएको छ। त्यो सम्झौतामा पृथ्वीनारायण शाहले के भनेको छ भने हिजो तम्रा पिता पुर्खाले चर्ची भोगी ल्याएको उँभो लुग्मागढ, ए उँभो सिग्मागढ, उँधो लुग्मागढ। सिग्मागढ भनेको अहिलेको हाम्रो बुकुपलुङ जुन जो सिग्मागढभित्र पर्छ। लुग्मागढ भनेको तल, अब तल, अब यहाँदेखि तल भनौँ न कहाँसम्म हो, बगर भनौँ न, खोलाको बगरहरू पनि त्यो तिम्रा पिता पुर्खाले भोगी ल्याएको सबै ठेक्का थिति थामी बक्सी। तिमीहरूका हिजो तम्रा पिता पुर्खाले भोगी चर्ची आएको लुग्मागढ सिग्मागढ सहितको ठेक्का तिथि थामी बक्स्यौँ। खोसी मासे हामीले मानी पुजिरहेको देवताले हाम्रो राजकाज भङ्ग नहोस् भनेर 1831 श्रावण 22 गतेको दिन पृथ्वीनारायण शाहले सन्धि पत्र काठमाडौँबाट पठाएर हाम्रो पल्लो किराँतका किराँतीहरूले त्यो सन्धि पत्रलाई मानेर हाम्रो पल्लो किराँत क्षेत्र चाहिँ त्यतिखेरको गोर्खा राज्यमा गाभियो। हामी गोर्खाली राज्यको राज्यभित्रका किराँतीहरू भयौँ। तर त्यो किराँती हुनुभन्दा अगाडि पृथ्वीनारायण शाहले छापबन्द गराएर पठाएको पत्रमा के भनेको छ भने, उँभो तिमीहरूका पिता पुर्खाले भोगेको सिग्मागढमाथि मुकुमलुङसँग पनि हिजो तिम्रो पिता पुर्खाले भोगेको त्यो पनि कायम गरिदिए, उँधो तिम्रो पिता पुर्खाले भोगिल्याएको लुक्मागढ तल जगर बगर जे जे कुराहरू ठेक्का थिति जे जे थियो तिमीहरूले हिजो तिम्रो पुर्खाहरूले जे जे कुरा भोगेर ल्याएको थियो त्यो सबै कुरा थामी बक्स्यौँ भनेर पृथ्वीनारायण शाहले पल्लो किराँतका हाम्रा किराँती पुर्खा सुनराय भन्छ, कुम्भराय, सिर्जङ राय भन्ने तिनवटा राय भनेको त्यतिखेरको राजा छोराको पदवीलाई राय भनिन्थ्यो। सनराय, कुम्भराय र सिर्जङ रायसँग सन्धि गरेको हुनाले सन्धिबाट हामी गोर्खा राज्यमा गाभियौँ। गाभिसकेपछि हामीहरूलाई सन्धिमा पृथ्वीनारायण शाहले भनेको चाहिँ तिम्रो पिता पुर्खाले भोगी चर्ची आएको जे जे कुराहरू थियो सबै कुरा हामीले थामिदियौँ है भनेको हुनाले हाम्रा पुर्खाले भोगेको हाम्रो भूमिहरू सबै हाम्रा किपट भए। अब त्यो किपट भूमि सन्धिबाट त हामीले किपट त पायौँ, तर राज्य चाहिँ के भयो भने हिन्दू राज्यमा गयौँ हामी। अब हिन्दूहरूले खपि नसक्नुभयो। यतापट्टिको नि राजा रजौटाहरू थियो, उनीहरूलाई पनि त्यस्तै किसिमको अधिकार दिनु पर्यो। होइन भने यो पल्लो किराँतका किराँतीहरूले मात्रै यस्तो अकिपट के अरे किपट कहिल्यै राजीनामा नहुने जग्गा किन दिने भन्ने कुरामा उनीहरूको बिचमा ठुलो त्यसबारेमा मतभेद भएको हुनाले पल्लो किराँतका किराँतीहरूलाई के भन्यो भने, तिमीहरूलाई हामी तिमीहरूले मागे बमोजिम अर्धन्यायिक स्वतन्त्रता अथवा अर्धन्यायिक पद्धतिहरू तिमीहरूको पदहरू हामी कायम गरिदिन्छौँ र तिमीहरूले हामीहरूले बनाएको नियमअनुसार तिमीहरू आउनुपर्छ भनेपछि अब पल्लो किराँतका लिम्बू, राई र याखा सुनारहरू त यता वल्लो ओहोरतिरै परिहाले, लिम्बू राई याखा भनौँ न, यिनीहरूको भूमिमा चाहिँ अब किपटलाई कसरी मास्ने भन्ने कुरा राज्यको तर्फबाट उनीहरूले अन्तिम निर्णय गरिसकेपछि अनि पल्लो किराँतका किराँतीहरूलाई फकाए। लिम्बू भए, लिम्बूलाई के भन्यो भने तेरो किपट 60 मुरी माटो बराबरको किपट खेत, फेरि पाखा हुँदैन नि, खेत जहाँ धान फल्छ त्यस्तो खेत चाहिँ 60 मुरी बराबरको किपट खेत म रैकर बनाउँछु, सबैलाई किनबेच हुने गरेर चलनमा ल्याइदिन्छु र साल बसाल भनेको सालिन्द म चाहिँ सरकारलाई 52 रुपियाँ सलामी चढाउँछु अथवा 52 रुपियाँ सलामी म सरकारलाई तिर्छु भनेर त्यस्तो कबुल गर्ने लिम्बू भए उनले सुब्बा पाउने भयो। लिम्बूहरूले सुब्बा लेख्नुको लागि जसले तसले आजकल सुब्बा लेख्छ नि, सुब्बा लेख्नु कसैले पाउँदैन। जसको पुर्खाले आफ्नो 60 मुरी किपट खेत सरकारलाई चढाएर 52 रुपियाँ तिर्नु जसले तिरेको छ त्यसको हक अधिकार हुनेवालाहरूले मात्रै सुब्बा लेख्नु पाउँछ, त्यो पनि आफ्नो नाउँको अगाडि सुब्बा फल्ना भनेर लेख्न पाउने भयो। अब त्यस्तै 60 मुरी बराबर माटो आफ्नो किपट खेत चाहिँ रैकर बनाउँछु र साल बसाल म 52 रुपियाँ सलामी चढाउँछु भन्ने चाहिँ याखाहरूले चाहिँ सुब्बाको ठाउँमा मजिया, अघि 10 मजिया 5 मजियाको कुरा उठाइएन, त्यो 10 मजिया भन्ने ठाउँमा 10वटा मजियाहरू थियो होला र त्यो भूमिको चाहिँ त्यो भूमिमा 10 मजिया क्षेत्र भनेर भन्यो। त्यति नै माटो रैकर बनाउँछु, त्यति नै पैसा तिर्छु भन्ने लिम्बूले चाहिँ सुब्बा पाउने भयो। त्यति नै माटो रैकर बनाउँछु, त्यति नै पैसा तिर्छु भन्ने याखाले चाहिँ मझिया भन्ने पद पाउने भयो।
र त्यही मजिया पद पाएको क्षेत्रलाई आज हामी याखाल्यान्डभित्र गन्ती गर्छौँ। 10 मजिया, 5 मजिया भनेको त्यो क्षेत्रमा 10वटा मजिया थियो, 10 मजिया भयो। जुन क्षेत्रमा 5वटा मजिया थियो त्यो 5 मजिया भयो। त्यसो भएको हुनाले त्यस्तै 60 बोरीको ठाउँमा त्यसको आधी 30 बोरी आफ्नो के अरे चाहिँ किपट खेत म रैकर बनाउँछु, तर तिरो चाहिँ म साल बसाल 52 रुपियाँ त्यहाँ सरकारलाई सलामी चढाउँछु अथवा तिरो तिर्छु भनेर कबुल गर्ने लिम्बू राई वा याखा भए त्यसले चाहिँ राई पद पाउने भयो, पाउने चलन आयो। त्यसो भएको हुनाले 60 बोरीको ठाउँमा 30 बोरी मात्रै माटो चढाएर साल बसाल 52 रुपियाँ सलामी चढाउने मेरा पुर्खाहरू 4वटा थिए। म राई हुँ। मेरो 4वटा पुर्खाहरूले जुन जिम्मेवारी उनीहरूले लिए त्यो पछि परियुद्ध बस त्यो उनीहरूले चाहिँ कायम गर्नु सकेन। त्यस पछाडि पछि रैतीहरूले नै चुनेर जिम्मेवार छान्दा मेरो बुबालाई छानेको र मेरो बुबाको सेकापछि राई दुर्गामणि देवान भएर मैले त्यो राईगिरी चलाएको मान्छे मध्येमा म पर्छु। मेरा पुर्खाहरूले चाहिँ 30 बोरी माटो मात्रै राईकर गरे, साल बसाल 52 रुपियाँ चढाए सरकारलाई। र 4वटा राईहरूको राईगिरी जिम्मा पछिल्लो पल्ट मेरो पिताजीले पाउनुभयो। त्यो पिताजीको सेकापछि मैले पाएँ र म त्यो राई जिम्मा चलाउने पछिल्लो जिम्मेवार चाहिँ म हुँ, म दुर्गामणि हो। मेरो नाम अगाडि राई दुर्गामणि देवान भनेर मैले नापीको बेला मैले मेरो जिम्माभित्र रहेका मेरा जिम्माभित्रका मेरा रैतानहरूलाई मैले रसिद गरिदिएपछि मात्रै उनीहरूको जग्गा उनीहरूको नाममा नापी भएको छ। एउटा उदाहरणको निम्ति यो भने। त्यसो भएको हुनाले यो मजिया भन्ने या त राईले पाउँथ्यो या त याखाहरूले पाउँथे मजिया चाहिँ। अब अघि हामीहरूले कुरा गऱ्यौँ छिन्ताङमा मजिया, त्यहाँका राईहरू मजिया छन्। उनीहरूले यो हाम्रो याखाहरूले प्राप्त गर्ने पदलाई प्रयोग गरेर राई पनि मजिया भएका छन्। राई त राई हुन त पाइहाल्थ्यो, म मजिया हुने मान्छेमा म राई भएँ, तर राईले पनि मजिया पाएका छन्। त्यसो भएको हुनाले यो पद हो। अघि एकजना यहाँ मैले सुरुमै भने, मैले पनि गल्ती गरेको छु। मैले त्यो पदलाई राई के अरे चाहिँ मजिया, सुब्बा, राई, कर्ता, कारोबारी, गौरुङ, मुखिया भने चाहिँ अर्धन्यायिक पद हो। त्यो किपट भूमिमा चलेको चलनका त्यतिखेरका जिम्मेवारीका पदहरू हुन् यिनीहरू। र मुखिया चाहिँ सुनारहरूले लेख्छन्, हामी अरू राई लिम्बूहरूले मुखिया लेख्दैनौँ, हामी मुखिया हुँदैनौँ। त्यसको एउटा प्रक्रिया छ। त्यसो भएको हुनाले यो किपटको विषयमा चाहिँ यो किपटको कुरा चाहिँ मैले अघि भने, हाम्रा पुर्खाहरूले किपट पाएको छ। त्यो किपटको विषयमा छोटकरीमा मैले यहाँ हाम्रो लाहोर टिमको अध्यक्षज्यूलाई पनि एउटा कुरा जानकारी गराएँ। यसरी हाम्रो किपट भूमिमा 1831 सालमा हामीले अहिलेको गोर्खा राज्यबाटै पाएको किपट भूमिको क्षेत्रमा 1852 सालमा, 31 सालमा हामीले त्यो भूमि पायौँ। 52 सालमा माझग्रा दिप्रुक कुला गाउँमा बिर्ता पाएका मादीका दाहालहरूले सट्टा बिर्ता भनेर मादीमा उनीहरूले त्यो बिर्ता चाहिँ दिप्रुकमा पाएको बिर्ता चाहिँ मादीबाट लिएका छन्। त्यो मेरो छिमेकीहरू पर्छ दाहालहरू। 1852 सालमा ती दाहालहरूले त्यहाँ लगेर उनीहरूले त्यो बिर्ता हाम्रै किपट भूमिहरूलाई चाहिँ मासेर उनीहरूले बिर्ता लिए। त्यो बिर्ता लिइसकेपछि केही वर्ष त उनीहरूसँग शान्तिपूर्वक बसोबास भयो। त्यस पछाडि त्यहाँका बिर्ताका ती दाहालहरूले हामीप्रति, हाम्रो त्यहाँका छिमेकी हामी किपटीहरूप्रति यस्तो चाहिँ नै शोषणको क्रियाकलापहरू अपनाए र हाम्रो किपट भूमि यिनीहरूको किपट होइन, रैकर हो, कहाँ किपट हो यिनीहरूको भनेर यहाँ मसँग तपाईँहरूलाई चाहियो भने म देखाउँछु।
किताबमा त्यो नोट गर्नुहुन्छ त्यो।
हामी लगभग 8 8 16 16वटा चिपुवालको किपट भूमि खोसेर ती सट्टा बिर्ता लिने मादिका दाहाल बाहुनहरूले त्यसलाई रैकर सरहको जग्गा मानेर लामो समयसम्म हामीहरूलाई दुःख दियो।
कल्चर नेपालको। अनि यो पनि आइए।
हामीहरूलाई हाम्रो किपटको चलनबाट उनीहरूले चाहिँ छुट्याएर यिनीहरूको किपटै होइन भनेर तिनै बाहुनहरूको नाममा त्यो भूमि उनीहरूले दर्ता गराएर 20 वर्ष भोगे। 20 वर्षसम्म मेरा पुर्खाहरूले काठमाडौँमा आएर बुद्ध गरेर 20 वर्ष पछाडि यो किपटियाको किपट हो, यो बिर्ताका बाहुनहरूले यो जे जे कुराहरू यिनीहरूले चाहिँ त्यहाँ के के कुराहरू फैसला गराएको छ त्यो सबै क्यान्सल गरेर किपटियाको किपट भूमि हो भनेर 1843 सालमा हाम्रा पुर्खाहरूले 20 वर्ष बुद्ध गरेर 20 वर्ष पछाडि हाम्रो किपट भूमि फर्काएको र 47 सालमा किपटियाको किपट हो यो भनेर लालमोहर भएको, लालमोहर भन्ने राजाले गरिदिएको लालमोहरको एउटा रूप, लालमोहरको सक्कली कागज तपाईँहरूले यदि आवश्यक पर्यो मेरो दाजुभाइ यहाँका दाजुभाइसँग कसैलाई भने मसँग त्यो कागज छ, म तपाईँहरूलाई लालमोहर देखाउँछु। किपट भूमि भनेको यस्तो रहेछ भन्ने कुरा 20 वर्षसम्म बुद्ध गरेर बाहुनबाट फर्काएर ल्याइसकेपछि मेरा पुर्खाहरूले प्राप्त गरेको लालमोहरबाट अब मैले जे भनिराखेको छु त्यो मैले भनिराखेको कुरा त प्रमाणित हुनु पऱ्यो नि त। त्यो प्रमाण मसँग छ। तपाईँहरूलाई लालमोहर त्यो हेर्नुहुन्छ भने म तपाईँहरूलाई देखाउन तयार छु, मसँग छ। त्योसँग लडाइँ गरेका बाहुनहरूसँग 20 वर्ष युद्ध गरेको कति कैयौँ कुराहरू यहाँ मेरो एउटा वंशावलीमा मैले उल्लेख गरेको छु, रेकर्ड मैले बनाइसकेको छु। त्यसो भएको हुनाले त्यस्तो कुरा केही आवश्यक पर्यो तपाईँहरूलाई त्यो हेर्नै पर्यो, चित्त बुझाउनै पर्यो, लालमोहर भन्ने कुरा कस्तो हुँदो रहेछ भनेर त्यो पृथ्वीनारायण शाहका सन्तानले गरिदिएको, हामी जनताले गरिदिएको मोहर कस्तो हुन्छ भनेर हेर्नुहुन्छ भने म बाँचुन्जेलसम्म के मेरो सन्तानसँग त्यो छ, म तपाईँहरूलाई आवश्यक पर्यो भने लिएर आइज भनेर भन्नुभयो भने म ल्याएर देखाउँछु। किपट पछिल्लोपल्ट किपट भूमिको विषयमा निर्णय गरेर किपटीय हुनेमा यहाँ त बोलेको के के बोल्छ बोल्छ मान्छेहरूले, आधार बिना जे जे कुरा बोल्दैन त हुँदैन, यसको प्रमाण चाहियो। यो किपटको विषयमा मैले जे कुरा भने त्यो त्यसको आधारित प्रमाणसहितको कुराहरू मैले बोलिराखेको छु। त्यसो भएको हुनाले यस्तो कुराहरूको आवश्यक पर्यो भने म तपाईँहरूलाई यहाँ देखाउनु तयार छु र केही त मैले हाम्रो अध्यक्षज्यूलाई टिपाइसकेको छु। र यस पछाडि यो ऐतिहासिक किपट प्रणाली भन्ने कुरा भनिहालेँ। त्यस पछाडि यो ऐतिहासिक सेनकाल र यो सेनकालको कुरा चाहिँ ऐतिहासिक छ। यो चाहिँ अब के भन्ने, हामी गोर्खा राज्यमा गाभिनुभन्दा पहिले त्यो हाम्रो क्षेत्र चाहिँ सेनहरूको अधीनस्थ थियो। त्यही सेनहरूको अधीनस्थ क्षेत्रबाट कर उठाउनु बस्ने, कर उठाउने, कर अहिलेको भनौँ भने अर्थमन्त्री जस्तो मान्छेलाई चाहिँ त्यो विजयपुर दरबारमा त्यो बस्थ्यो सेनहरूको राजाको तर्फबाट, त्यसलाई चाहिँ देवान भनिन्थ्यो। पछिल्लोपल्ट गोर्खाली राजाले हाम्रो क्षेत्र गोर्खा राज्यमा गाभ्नुभन्दा अगाडि चाहिँ त्यहाँको सेन चाहिँ बुद्धिकर्ण भन्ने थियो, बुद्धिकर्ण देवान। यहाँहरूलाई ख्याल राख्नुहोला, बुद्धिकर्ण देवानलाई अब कसैले लिम्बू भनेको छ, हामी याखाहरूले याखा भनेको छौँ। किनभने त्यो बुद्धिकर्ण मात्रै होइन, याखाहरू देवान भएर आफूलाई देवान भन्ने याखाहरूको थर भन्दाखेरि धेरै जस्तो याखाहरूले हामी पुत्लुङहाङ भनेर भन्नुहुन्छ। पुत्लुङ भनेको चाहिँ हामी मध्येमा मेरो चाहिँ आदिभूमि हो पुत्लुङ। त्यसको पुरानो नाउँ पुतुङ हो। पुतुङको नाममा अहिले पनि म पूजा गर्छु, अहिले पनि पूजा गर्छु।
त्यो पुत्लुङलाई पछि पुत्लुङ भनियो। त्यही पुत्लुङमा बस्ने हाम्रो दाजुभाइ, कैयौँ दाजुभाइहरू चाहिँ आज उहाँहरूले आफूलाई पुत्लुङ हाङ हुँ भनेको छ। त्यो पुलुङ भन्छ त्यो भूमि अहिले सायद त्यहीकै भूमिकै हाम्रो दाजुभाइहरू होलान् अहिलेको पुत्लुङ हाङ भन्ने धेरै जस्तो धनकुटा निवासीहरू। अब देवान त लेख्छ होला कतिजना, तर पुत्लुङ हाङ जो भन्छ त्यो मादिहाङ भन्ने के के भन्नेहरू पनि छ। र यही कुरा मैले यहाँहरूलाई विशेष मेरो जुन जानकारीमा छ मैले कुरा गरेँ। कति कुराहरू मैले पुर्याउन सकेँ, कति कुराहरू पुगेन होला। केही कुरा जान्नु पऱ्यो भने अझै पनि यहाँहरूले सम्पर्क गर्नुभयो भने म भन्छु मैले जानेको कुरा। र खास गरेर म विशेष गरेर किराँत याक्खा छुम्बाको यहाँ आदरणीय हाम्रा जो यहाँ बस्नुभएका मेरो दाजुभाइहरू दिदीबहिनीहरू जो हुनुहुन्छ, तपाईँहरूप्रति मेरो धेरै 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 तपाईँहरूलाई धन्यवाद दिनु बाहेक म के दिन सक्छु होला र अब। तैपनि अब लगभग 85 वर्ष पुगेर 86 वर्षको उमेरमा छु, मैले बोल्ने अवस्था त होइन, तैपनि यहाँ आएर तैँले बोल्दे भनेर मेरो दाजुभाइहरूले दिदीबहिनीहरूले मलाई भनेको हुनाले मैले आएर बोलेँ। मेरो कुराहरू कतिपय कुराहरू यहाँहरूले कतिपय कुरा सुन्नुभयो, सुनिदिनु भयो, त्यसप्रति मेरो धेरै धेरै धन्यवाद छ। र खास गरेर याक्खा छुम्बाप्रति, याक्खा छुम्बाहरूको प्रति विशेष ध्यान दिने मेरो भाइ वकिल साहब शेख घले, वकिल साहेब घले, वकिल साहेब र उहाँको टिमलाई पनि तपाईँहरूले यो याक्खाप्रति देखाउनु भएको एउटा आदर्शमय तपाईँहरूको स्नेह, तपाईँहरूको माया, तपाईँहरूको पवित्र चाहिँ यो सहयोग हाम्रो याक्खा छुम्बाले कहिले पनि बिर्सनु हुँदैन। यसलाई हामीहरूले ठुलो सहयोग मान्नुपर्छ। यस्तो परिस्थिति सिर्जना गरिदिनु भएकोमा म विशेष गरेर अध्यक्षज्यूलाई सहित उहाँहरूको टिमलाई विशेष विशेष धन्यवाद दिँदै आज म तपाईँहरू सबैलाई हवस् त सभामुख।
हस्, धन्यवाद। आजको हाम्रो प्रमुख अतिथिज्यू लगायत आज हामीलाई उहाँले जुन हाम्रो याक्खाको एउटा इतिहास, याक्खाको जुन चाहिँ हाम्रो विगतलाई उहाँले कोट्याउने कोसिस गर्नुभयो। वास्तवमै उहाँको उमेरको कारणले हामीले उहाँलाई बारम्बार दुःख दिइरहन वास्तवमा त्यति राम्रो जायज होइन, तर यद्यपि उहाँ छँदाखेरि नै केही कुरा सिकिराखौँ, केही कुरा जान्नपर्छ भन्ने अभिप्राय र उद्देश्यले खास गरी हामीले उहाँलाई अघिल्लो साल पनि र अहिले पनि हामी उहाँबाट दीक्षित हुने हामीले कोसिस गरेका छौँ। हुन त आफूले जीवनभर सिकेका सिपलाई एकैछिनको 1 घन्टाको 45 मिनटको छोटो छलफलमा सम्पूर्ण कुरा दिन त सम्भव छैन होला, तर यद्यपि उहाँबाट हामी साङ्केतिक कुरा बुझ्न सक्छौँ। उहाँले हामीलाई खुराक दिनुभएको छ, यसलाई खुराकको रूपले लिनुपर्छ। उहाँले जो कुरा केही कुरा निकाल्नु भएको छ, अब यो कुरालाई खोज्ने, पर्गेल्ने, अरू खोजी गर्ने, अध्ययन गर्ने, घोत लिने, त्यसपछि प्रकाशन समेत गर्ने जिम्मा तपाईँ हाम्रो। जबसम्म प्रकाशन गरिँदैन तबसम्म यो इतिहास पछिल्लो पिँढीलाई, अबको 100 वर्षपछिको पिँढीलाई हामीले दिने कुनै पनि दस्तावेजहरू रहँदैन। त्यसै कारणले हामी सम्पूर्णमा यही कुरालाई हामी ध्यान दिनपर्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम पनि राख्यौँ। यसको लागि लाहोर निपलाई धन्यवाद समेत दिइसक्नु भएको छ। अब यस उप यहाँको छोटो केही प्रतिक्रिया अथवा केही सोध्नुपर्ने कुरा, नसोधी नहुने कुरा केही छ भनेदेखि छोटोमा 5 मिनट भनेको 1 मिनटको दरले यहाँलाई केही राख्न पर्ने छ भनेदेखि कृपया मैले हल ओपन गरेँ, फ्लोर ओपन गरेँ।
यहाँहरू सोच्दै गर्नुहोला। म मेरो आफ्नो जिज्ञासाभन्दा पनि मलाई यो चाहिँ हामीले सूचना जारी गर्दाखेरि सञ्जालहरूमा केही साथीहरूले जिज्ञासा राख्नु भएको छ, यो फ्लोरमा यो सूचना मैले राखेँ भने राम्रै हुन्छ होला। हाम्रो स्रोत व्यक्तिहरूबाट पनि सम्भव भयो भने उत्तर आउला, नत्र भने हामीलाई यो माथापच्ची भन्छ नि, ब्रेन स्टर्मिङ गर्नको लागि सहयोग हुन्छ भनेर मैले यो ठ्याक्कै सञ्जालमा आएको कुरा यहाँहरूलाई बिच मैले सेयर गरेँ। यो चाहिँ मच्छिन्द्र याक्खा, उहाँ यता लिङलिङतिरको हुनुहुन्छ क्या अरे, सङ्खुवासभा, अहिले हाल झापामा बस्नुहुन्छ। उहाँले के लेख्नु भएको छ भन्दाखेरि 10 लिम्बुवान अघि याक्खाहरूको बसोबास पूर्वमा तमर नदी आठराईसम्मै र दक्षिणमा तमर, त्रिवेणी, बोधे, कुरुले जलार सहित पश्चिममा अरुण सभा र उत्तर पाँच खपनको सिमाना मिल्के जलजलेसम्म भएको देखिन आउँछ। आठराईमा हाङपाङ नामको गाउँ छ। याक्थुङकै किंवदन्ती हडसनको हस्तलिपि कलेक्सन अनुसार याक्थुङबा हाङ भन्दा पहिला खान्जिक कुङ खाम्यो हाङहरू थिए। तिनलाई यक्केनावा भुइँफुट्टा हाङ पनि भनिन्थे। आज पनि छथर लिम्बू समुदायमा तीमध्ये छुट्टै मिङसरा सङ्गोपामा राखिएको देखिन्छ। यसरी थिबोङ याक्थुङले आठराई पोग्लाबङ फेदापबाट लखेटेका याक्खा याक्केनावाहरू थिए। तसर्थ पहिलेको याक्खा भूमि यस्तो भएको कुरा माथि पनि छलफल गरौँ न भनेर प्रस्ताव राख्नु भएको छ। यो सञ्जालको कुरा यहाँहरूको ब्रेन स्टर्मिङको लागि मात्रै, उत्तर कसैसँग छ भने फ्लोरबाट पनि आउन सक्छ, नत्र भने हामीले मच्छिन्द्र याक्खा उहाँले चाहिँ राख्नु भएको हुनाले गर्दाखेरि यहाँहरू बिचमा मैले यो पस्केँ। उहाँ झापा जिल्ला या किराँत याक्खा चुम्बाका अध्यक्ष हुनुहुन्छ। धेरै साथीहरूले पूर्व अध्यक्ष हुनुहुन्छ। धेरै साथीहरूले सञ्जाल मार्फत यस्तै कुराहरू राख्नु भएको छ। मैले उहाँ यो एउटा चाहिँ अलिक उपयुक्त भएकोले गर्दाखेरि मैले यहाँहरू बिच सेयर गरेँ। धन्यवाद।
म दाइलाई एउटा कुरा गर्नु पऱ्यो।
हजुरलाई माइक छोटोमा राखिदिनु होला कृपया। हामी आधा घन्टा जति डिले भएको छौँ।
अनि
अब एउटा आधा घन्टाको अर्को प्रेजेन्टेसन छ, त्यसपछि लाहोर न्युको दुईटा महत्त्वपूर्ण प्रेजेन्टेसन पनि छ। छोटोमा राखिदिनको लागि मैले विनम्र अनुरोध गरेँ।
ठिकै छ, हाम्रो दुर्गा दालाई एकदम खुसी लाग्यो है, उहाँलाई धेरै धेरै धन्यवाद। किन सम्झना आयो भने हाम्रो पहिले तपाईँ सभापति हुँदा र हाम्रो दाई उप हुँदाखेरि ठ्याक्कै मलाई सम्झना आयो क्या त्यतिखेर। त्यो बेलामा तपाईँहरूले अलिकति गल्ती त गर्नुभएकै हो क्या, तपाईँले गल्ती रियलाइज गर्नुभयो अहिले, जस्तै देवान पनि होइन है म भने त्यो पनि एकदम खुसी लाग्यो क्या मलाई। अनि मैले अब यता भूमितिर जान्छु, मैले चाहिँ के अहिले के खोज्दै के त्यतिखेर तपाईँहरूकै कुरा सुनेअनुसार मैले जुन हाम्रो भूमि सम्बन्धी छ 5 खपन अथवा 5 खपन, अब खपन, अब यसको बारेमा खपन 5 खपन कसरी भयो के भयो यसको इतिहास तपाईँलाई पनि थाहा होला, मैले पनि खोजिरहेको छु, लेखिरहेको छु। त्योमध्येमा सबभन्दा पहिले त हाम्रो 5 खपन चाहिँ तपाईँको यो दोपु माइबादेखि लिएर तपाईँको यता चैनपुर उता पर याङ्सीजङ अहिले के भन्छ हेमाखोला कि के भन्छ नि, म अस्ति गएको थिएँ त्यहाँसम्मको भागलाई भनेको चाहिँ। त्यति मात्रै नभइकन तपाईँको यो ताप्लेजुङको यो जलजलादेखि पारिपट्टिको भाग समेतलाई 5 खपन थुम भनेर भनेको एउटा जुन त्यो हाम्रो इमानसिंह चेम्जोङले लेख्नुभएको एउटा बुकमा मैले भेटाएको छु, मसँग छ त्यो बुक। त्यो आधारमा अब तपाईँहरूलाई त्यतिखेर थाहा होला यो सबै कुरा आए। यो आउँदाखेरि अब तपाईँ यो अरू त्यो यक्ष र याक्षाको बारेमा पनि अलिकति कुरा आयो, त्यो पनि ठिकै हो। अब यसबारेमा अलिकति टिपोट शक्ति बारेमा चाहिँ अलिक कुरा गरौँला। अनि अलिकति अब सर्टमा तपाईँले अघि सन्धिको कुरा गर्नुभयो, सन्धि त्यो श्री सिन्धु राई, श्री कुम राई, श्री जङ राई कुरामा जुन सन्धिको कुरा आयो त्यसमा क्लियर त्यतिखेर त्यो सन्धिमा याक्थुङहरू मात्रै थिएन, त्यहाँ हामी याक्खाहरू पनि थियौँ। याक्खाहरू मात्रै नभई अरू यो मजियाहरू, मजिया भन्ने हामी याक्खाहरूले मात्रै पाएको होइन, उता बाहुनहरूले पनि पाएको छ, तामाङले पनि पाएको छ, भोटे शेर्पाहरूले पनि पाएको छ। त्यतिखेर जस्तै त्यो गोला बजारको कुरा आउँछ त्यहाँनिर होइन, यो कुरा त दाइलाई राम्ररी थाहा छ। त्यसले गर्दा अलिकति तपाईँले त्यतिखेर थाहा भएकोमा चाहिँ हुन त सबै कुरा आइसके होइन, टेक्निकल कुराहरू त्यो पछि मिलाउँदा थाहा भइहाल्छ, तर यो कुराहरू अलिक तपाईँको मुखबाट सुन्नु पाए सजिलो हुन्थ्यो कि। जस्तै जिमीको कुरा आए बुझ्नु भएन।
हस्, धन्यवाद दिउँ हजुरलाई।
अनि यसमा अहिले ल्याएँ म के टाइम यति नै हो,
हजुर यसलाई ल एकदमै एक मिनटभित्रमा सक्नु हुनको लागि मैले हजुरलाई अनुरोध गरेँ।
म अलिकति अहिले मैले चाहिँ अनि यो अनि 5 मजिया मैले एकैचोटि 5 खपन मात्रै कुरा गरेँ नि त, 5 मजिया त्यस पछाडि 5 मजिया र 10 मजिया त पछि भए। अनि 17 थुमको कुरा आए, 17 थुमभन्दा 13 थुम, 13 थुमभन्दा 17 थुम भन्दै 13 थुममा त पहिले त चैनपुर यक थियो रहेछ नि त। त्यसले गर्दा याक्खाहरूको सबभन्दा पहिले अब याक्थुङहरूले यक भनेर चिन्छ, अब हामी याक्खाहरूले खोलङ्बा भन्ने कि के भनेर चिन्ने त? अब अहिलेसम्म त्यसमा चाहिँ तपाईँहरूको विचार के हो? हुन त मेरो आफ्नो आन्तरिक त मैले खोजि नै रहेको छु, त्यो मेरो आउँछ नि अलिक पछि। भोलि गएर यसमा डिस्कसन नहोस् ल। जस्तै अघि बुद्धिकर्ण राईको कुरा, काउन्सरीकै कुरा आयो, काउन्सरे उता हामी लिम्बूहरू दुई थरी छ, लिम्बू एक थरी लिम्बूहरू काउन्सरे याक्खा हो भनिरहेछ, एक थरी होइन उता अनेम्फा हो भनेर भनिरहेछ। त्यस्तै बुद्धिकर्णको कुरा आयो होइन, विजयपुरको। यो कुराहरूमा हामी याक्खाहरू क्लियर हुनु पऱ्यो क्या। अहिले हामी क्लियर भएन भने अबको पिँढी पछिको पुस्ताहरूलाई यो कुरामा एकदम ब्लन्डर मिस्टेक हुन्छ कि हाम्रो थ्रोबाट नै। त्यसले गर्दा यसलाई समेटेर जाने हो कि।
हस्, धन्यवाद। हजुरलाई मैले यहीँनिर रोकेँ समयको पाबन्दीले। कृपया
ल ठिकै छ, ठिकै छ। मैले यो उसमा चाहिँ यो भूमिको बारेमा आउनु खोजिरहेको थिएँ।
हजुर, कृपया हजुरलाई मैले यहीँ रोकेँ, अनुरोध गर्न चाहन्छु है। फेरि हाम्रो उहाँले क्वेसन बिर्सनुहुन्छ, लामो सोध्नुभयो, फेरि यो सुन्दा सुन्दै फेरि के के हो के के हो भनेर अलमल पर्न सक्छ।
होइन होइन
कृपया।
होइन होइन, दाइलाई मैले सोधेको होइन, यो हामी समुच्च रूपको समस्या यो हो, दाइले दिनुपर्छ भन्ने छैन त्यो। खासमा धन्यवाद।
हस्, thank you, धन्यवाद।
हस्, सम्पूर्णमा नमस्कार। म ध्रुवराज याक्खा, अघि नै पनि जानकारी गराइसकेको छु।
एकदम छोटोमा राख्नु होला है।
मैले चाहिँ एउटा के भन्दा मेरो प्रश्न चाहिँ होइन, मेरो चाहिँ एउटा के भन्दाखेरि यहाँहरू जस्तो जो अग्रज हुनुहुन्छ हाम्रो दुर्गामणि दाई, उहाँलाई चाहिँ मेरो चाहिँ उहाँ लगायत सम्पूर्ण जो जो विज्ञ हुनुहुन्छ यो विषयमा उहाँहरूप्रति चाहिँ मेरो सुझाव के हो भन्दाखेरि जस्तो अहिले धेरै विषयवस्तुहरू चाहिँ यहाँ प्रेजेन्टेसन पनि भयो, प्रस्तुति पनि उहाँले चाहिँ दिनुभयो, तर के भन्दाखेरि मौखिक प्रस्तुति भएको कारणले गर्दाखेरि यो सम्पूर्ण कुराहरू हामीले यो दिमागमा राख्न सक्ने कुरा रहेन। त्यो कारणले गर्दाखेरि के गर्नु पर्यो भनेर भन्दाखेरि जुन जुन विषयवस्तुहरूमा अहिले चाहिँ हामीले चाहिँ प्रश्न बुझ्ने चाहिँ अब अवसर पायौँ, यसलाई चाहिँ एउटा दस्तावेजीकरण गरेर एउटा लिखित रूपमा चाहिँ एउटा यसको पुस्तक एउटा निकालेर यो भएका जुन जुन विषयहरूमा विवाद छन् त्यो विषयमा बसेर छलफल गर्ने, त्यो छलफल गरिसकेपछि त्यसबाट निस्केको उपयुक्त निष्कर्ष के हो, सही के हो, गलत के हो, यो विषयमा बसेर छलफल गरेर तपाईँहरू जस्तै एउटा चाहिँ हिजोको चाहिँ विगत बुझेका यी सम्पूर्ण कुराहरू चाहिँ बुझेका जो जो हाम्रा चाहिँ पुस्ताहरू हुनुहुन्छ उहाँहरूसँग बसेर फेरि पनि एक चरण यो विषयमा उठेका विषयवस्तुमा जस्तो अघि एउटा यहाँ मेरो पछाडि सायद भाइ नै हुनुहुन्छ होला, उहाँले पनि यो विषयमा चाहिँ अलिकता विवाद त छ है भनेर भन्ने खालको चाहिँ देखियो। त्यसले गर्दाखेरि यो विषयमा पुनः फेरि पनि बसेर यहाँहरूले छलफल गरेर एउटा निष्कर्ष निकालेर यसको चाहिँ एउटा दस्तावेजीकरण गरेर अगाडि जान सकियो भनेदेखि हामी मात्रै होइन, हामीभन्दा पछाडिका चाहिँ कैयौँ पुस्ताहरू हुन्छ, त्यो पुस्ताहरूले पनि थाहा पाउनु पर्यो हामी चाहिँ याक्खा जाति भनेको के हो, कहाँबाट चाहिँ उत्पत्ति भयौँ, कसरी याक्खा जाति भयौँ भन्ने कुरा लगायतका कुराहरू चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ यसरी पुस्तान्तरण गरेर जान सक्यौँ भनेदेखि हाम्रो याक्खा जाति पनि भोलिसम्म पनि रहिरहन्छ र हाम्रो संस्कार संस्कृति पनि पछिसम्म बचिरहन्छ भन्ने कुराहरू चाहिँ म यो सुझावको रूपमा राख्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद दुर्गा दाई। अब अहिले नै हाम्रो यो छलफलको कार्यक्रमलाई यहीँ स्थगित गरौँ एकैछिन, किनभनेदेखि अर्को एउटा सानो प्रेजेन्टेसन छ, सायद यहाँको त्यो प्रेजेन्टेसन नभएको कारणले क्वेसन आए जस्तो लाग्छ। तसर्थ अहिलेको क्वेसनलाई थाँती राखिदिनु होला, त्यसपछि यो प्रेजेन्टेसनमा पनि आएन भनेदेखि कृपया सोधिदिनु होला। मैले त्यतिन्जेलको लागि धैर्य गरिदिनु हुनुको लागि मैले यहाँहरूलाई विनम्रतापूर्वक निवेदन गरेँ। कसो गरौँ त हजुर? मेरो निवेदन पास भयो। र हाम्रो आदरणीय दुर्गामणि दाईलाई पनि यो प्रेजेन्टेसनपछि कतिपय यहाँले बोल्नुपर्ने कुरा यहाँ आएको हुनसक्छ, त्यसो भएको कारणले गर्दा पहिला यतातर्फ थोरै हेरौँ, त्यसपछि अनि तपाईँहरूको थाँतीरहेको कुरालाई फेरि छलफल गराउने मैले वचनबद्धता र प्रतिबद्धता पनि व्यक्त गरेँ। अब छोटो प्रेजेन्टेसन अलिकति हेरौँ। यो प्रेजेन्टेसनको रूपमा नलिनु होला, यो प्रेजेन्टेसन होइन, यो यसो गरे कसो होला, यस्तो पो भेटियो त है, भेटिएको कुरा मात्रै यहाँ प्रेजेन्ट हुन्छ। र त्यो स्वयं म आफूले नै यो मैले सिर्जिएको होइन, जसरी दुर्गामणि दाईले आफ्नो अनुभव अनि आफ्नो चाहिँ जुन सुनेका कुराहरू छ, तर यो मेरो नसुनेको, तर यो अहिलेसम्म जति पनि पब्लिस भएको भेटाएको छु मैले, नेपालबाट मात्रै होइन संसारभरिबाट जति पनि पब्लिस भएको भेटाएको मात्रै यहाँ छोटोमा प्रेजेन्ट गर्ने अनुमति चाहन्छु। र यहाँले यो नबुझिदिनु होला, फेरि टिकाले आफ्नो कुरा लाँदैछ नभनिदिनु होला, कृपया यो मेरो आफ्नो कुरा पटक्कै छँदै छैन।
यो भेटाएको कुरा मात्रै छ। तसर्थ म यहाँहरूलाई यो दस्तावेजमा याक्खा भूमि भन्ने एउटा छोटो प्रेजेन्टेसन गर्छु। भनेको जति पनि पब्लिस डकुमेन्टमा याक्खा भूमिको विषयमा के छ त, अघि हाम्रो देवी दाईको केही क्वेसन्सको उत्तर सायद यहाँ आउन सक्छ। म यसलाई अगाडि बढाउने अनुमति चाहन्छु र खास गरी म यो स्लाइडमा रहन्न, तर के मात्रै रहन्छु भन्दाखेरि चाहिँ हामी यो याक्खा भन्ने शब्द पहिलोपटक प्रयोग चाहिँ कहिले भएको रहेछ भन्दा चाहिँ यो विक्रम सम्वत 1858 भएको देखिन्छ। यो कहाँ छ भन्दाखेरि चाहिँ यो बुक यहाँहरूसँग हुनैपर्छ जसले इतिहासमा चासो दिन खोज्नुहुन्छ। यो बुक भनेको लिम्बुवानको ऐतिहासिक अध्ययन भन्ने यो शिवकुमार श्रेष्ठको, उहाँ त मेरो गुरु पनि हो, हामी डम्बर दाई, हामी एलबी दाई, हामी चिन्छौँ उहाँलाई होइन। उहाँको यो किताब के को लागि, भित्र कन्टेन्ट कस्तो छ त्यति धेरै हामीले चासो नदिउँ, तर यसमा पेज नम्बर 110 देखि 176 सम्म उहाँले परिशिष्ट यानि कि एनेक्स यानि कि अनुसूचीहरू राख्नु भएको छ। त्यहाँ झन्डै झन्डै सबै लालमोहरहरू यसमा राख्नु भएको छ र यो लालमोहरमा यो भएको छ। यो मैले किन भने भन्दा चाहिँ 1858मा याक्खा भन्ने शब्द पहिलोपटक पब्लिस डकुमेन्टमा भएको देखिन्छ। त्यसपछि क्रमैसँगले अरू थुप्रैवटा सालमा भएको देखिन्छ, योभन्दा पछि कुरा गर्न चाहिनँ मैले। त्यसपछि अघि नै अध्यक्षज्यूले भनिसक्नु भएको छ, पूर्व अध्यक्षज्यूले, वास्तवमा यो याक्खा यक्षको सन्तान हो कि भन्ने कुरामा बलियो प्रमाण यहाँनिर छ। म आफूले पनि अध्ययन गरिरहँदाखेरि के भन्छ भन्दा चाहिँ यो प्रज्ञा प्रतिष्ठानले जुन प्रकाशन गरेको जुन डिक्सनेरी छ, त्यो डिक्सनेरीमा चाहिँ याक्खाको अर्थ अरुण पूर्वमा बसोबास गर्ने आदिवासी जनजाति हो भन्ने कुरा लेखेको छ। यो हाम्रो प्रज्ञा प्रतिष्ठान भनेको सबैभन्दा आधिकारिक डिक्सनरी निकाल्ने निकायले यो लेख्छ भनेदेखि यक्ष फेरि त्यसैले के भन्छ, यक्ष भनेको के हो त भन्दा चाहिँ राई जातिको एक भेद याक्खा हो भन्ने कुरा गर्छ। त्यसै कारणले यक्ष नै बाटै याक्खा भएको हो कि भन्ने कुराको प्रमाण जुट्छ एउटा। अर्को यसमा के छ भन्दा चाहिँ तपाईँको अर्को हाम्रो याक्खा राई, दुर्गाहाङ याक्खा राईले अघि उहाँले भन्नुभयो, उहाँले पनि यो कुरालाई सङ्केत गर्नुभएको छ। तिनवटा प्रमाण भयो। अर्को त्यति मात्रै होइन, हर्सनले पनि यो हर्सनको किताबमा पनि यो कुरा यहाँ भेट्न सकिन्छ। उहाँले पनि लेख्नु भएको छ कि यो हिमालयमा बस्ने यक्ष हुँदै यक्षबाटै याक्ख भएको हो भन्ने कुरा हर्सनले जुन चाहिँ हाम्रो यो एउटा भाषामा लेखेको छ, पाली भाषामा, त्यसमा पनि यो भएको कुरा चाहिँ हाम्रो यो शर्माले भनेको हाम्रो जनकलाल शर्मा, नेपालको साह्रै फेमस किताब, त्यो मैले आज गरौँ हुन्छ भनेर बोकेर ल्याइनँ सबै किताब। त्यो अर्को किताब भनेको हामीले हाम्रो समाज एक अध्ययन भन्ने फेमस किताबमा त्यो कुरा लेखिएको छ। त्यसै कारणले यक्ष नै याक्खाको पुर्खा हुनुपर्छ भन्ने प्रमाण छ। अर्को यति मात्रै होइन, हामीसँग अर्को पनि प्रमाण छ कि मेचीदेखि महाकाली भन्ने तत्कालीन त्यतिखेरको श्री 5को सरकार सूचना विभागले निकालेको किताब छ। मेचीदेखि महाकाली भाग 1 भाग 2 हुँदै हुँदै गएको छ। त्यसको भाग 1मा लेखिएको छ कि तपाईँको यो याक्खा पनि किराँत जातिभित्रको किराँत समुदाय अन्तर्गतको एउटा जाति हो र यो चाहिँ सङ्खुवासभा जिल्लामा बस्छ भनेपछि यो पनि त्यहाँबाट त्यहाँ मेल खान्छ। अनि यो जनकलाल शर्माले त क्लियरली भन्नुभएको छ यक्षको सन्तान नै याक्खा हो भनेर उहाँले त भनिदिनु भएको छ। यो पुस्तक 2039 सालको साझा पुरस्कार जितेको किताब हो। त्यसैले यसको आधिकारिकता अलि बढी भ्यालिड होला भन्ने हामीलाई लाग्छ यस किताबले। अघि आदरणीय दुर्गामणि दाईले अलिकति सङ्केत गर्नुभयो, त्यो कुरालाई चाहिँ हाम्रो दस्तावेजमा यस्तो छ भनेर देखाउन मात्रै खोजे, यसमा अरू केही पनि होइन। अब म अरू केहीमा जान्न, यो समय छोटो छ। अब अघि दुर्गामणि दाईले भन्नुभएको कुरामा लिखितमा चाहिँ कहाँ के पाइन्छ त भन्ने कुरा अब म यहाँनिर जान्छु। खास गरी नेपालको एकीकरण हुनुभन्दा अगाडि हाम्रो पश्चिममा 22 र 24 राज्यहरू थियो, काठमाडौँमा मल्ल राजाहरूको शासन थियो भने काठमाडौँबाट पूर्वपट्टि खास गरी मकवानपुर, चौदण्डी र विजयपुरमा सेनहरूले, अघि उहाँले भन्नुभएको छ, सेनहरूको यो चाहिँ हाम्रो शासन थियो भन्ने कुरा चाहिँ हाम्रो शिवकुमार श्रेष्ठले लेख्नु भएको छ, यो किताबमा छ, म बोलेको होइन फेरि है यो। त्यसपछि भारतको वैशालीबाट विक्रम सम्वत 157मा लिच्छवीहरू, अघि उहाँले आर्यहरू भन्नुभएको छ, उहाँले आर्य भन्नु खोज्नुभएको सायद लिच्छवी नै हुनुपर्छ। त्यो लिच्छवीहरूसँग जुन चाहिँ एउटा लडाइँ भयो, झगडा भयो, आक्रमण भयो, त्यसपछि किराँतीहरू काठमाडौँबाट पूर्वतर्फ गए। पूर्वतर्फ जाने क्रममा जुन किराँतहरू बसोबास गर्ने स्थानलाई किराँत प्रदेश अथवा त्यो जुन चाहिँ किराँत देश भनेर त्यतिखेर नामाकरण गरेको देखिन्छ।
यो चाहिँ मैले भने होइन, यो चाहिँ इमानसिंह चेम्जोङले लेखेको कुरा हो। फेरि यसमा मेरो आफ्नो कुरा केही पनि छैन। त्यसपछि काठमाडौँबाट पूर्व जहाँ किराँतीहरू, उहाँले भन्नुभएको छ तिनवटा, ओल्लो किराँत, माझ किराँत र पल्लो किराँत, त्यो तिनवटा किराँतमा विभाजित भयो भन्ने कुरा फेरि यहाँनिर छ। अघि उहाँले भनिसक्नु भएको छ। यो कुरा चाहिँ हाम्रो नारायण प्रसाद सङ्ग्रौलाले यो कुरा उल्लेख गर्नुभएको छ। उहाँले पिएचडी गर्दाखेरि चाहिँ उहाँको पिएचडी नै किपटमा हो। कसैले पनि हामी किपट सम्बन्धी जान्न खोज्छौँ भने उहाँको पुस्तक प्रकाशित भएको छ, त्यहाँनिर उल्लेख गरिएको छ। यो मैले चाहिँ उहाँसँग म भौतिक रूपमा पनि भेटाएर अलिकति केही कुरा पनि गरेँ। उहाँ इलामको हुनुहुन्छ। त्यसपछि त्यो तिनवटा थुम, त्यो तिनवटा ओल्लो किराँत, माझ किराँत र पल्लो किराँतलाई मैले छोडेँ र पल्लो किराँतमा मात्रै मैले चाहिँ केन्द्रीकृत हुँदाखेरि पल्लो किराँत भनेको चाहिँ अरुण नदीदेखि पूर्व र मेची नदी अथवा सिंहलीला पर्वत भनेको मेचीदेखि पश्चिमपट्टिको, सरी अरुणदेखि पूर्वको भागलाई चाहिँ पल्लो किराँत भन्छ। त्यो पल्लो किराँतलाई लिम्बुवान पनि भन्छन् केही केही साथीहरूले, किनभने त्यो ठाउँमा लिम्बूहरूको अलि बढी जनसङ्ख्या जनसाङ्ख्यिक हिसाबले बढी भएको देखिन्छ।
बढी मात्रै होइन, लिम्बू मात्रै छन् त्यहाँ त्यतातिर
हजुर, त्यसो भएको कारणले यसलाई लिम्बुवान पनि भनिन्छ। अथवा हामी कन्फ्युज नहौँ कि लिम्बुवान भनेको नै हाम्रो पल्लो किराँत हो भन्ने कुरा अहिले हामीले बुझ्दाखेरि अलिकति सहज हुन्छ। यो मैले आफैले भेटाएको कुरा हो र पब्लिस गरेको कुरा हो। त्यसपछि उक्त पल्लो क्षेत्रमा चाहिँ यो सेनबाट शासित थियो, अघि उहाँले भन्नुभयो सेनबाट शासित भयो। दुईटा सोर्स यसको चेम्जोङ, इमानसिंह चेम्जोङ र शिवकुमार श्रेष्ठले त्यही भन्नुभयो। त्यसपछि यो पृथ्वीनारायण शाहद्वारा नेपालमा एकीकरण गरेपछि उक्त क्षेत्रलाई विभिन्न थुममा विभाजित गर्यो। थुम चाहिँ अब आयो। अब यहाँ लेखेको छ थुम भनेको के हो त? थुम भनेको उक्त त्यो लिम्बुवान क्षेत्र अथवा पल्लो किराँतको साना साना प्रशासनिक इकाइहरू रहेछ, इकाइहरू हुन्। तर के देखिन्छ भन्दा चाहिँ थुमको सङ्ख्या कति थियो भन्ने कुरामा चाहिँ विवाद छ,
17वटा थियो।
यहाँ विवाद देखिन्छ। बालकृष्ण माबुहाङले 23वटा थुमहरू छन् भन्नुहुन्छ। यसमा कुन कुन थुम भन्ने कुरा उहाँले गाउँको चित्रसहित उहाँले लेखिदिनु भएको छ, कुन कुन थुम भनेर 23वटा थुम भनेर उहाँले स्रोतसहित लेख्नु भएको छ। तर अहिले अरू पब्लिस भएको डकुमेन्टमा 17 थुम भन्ने चलन, 17 थुम भनेको लेखेको पाइन्छ। खास गरी हाम्रो पब्लिस भएको हाम्रो रामजी कोङ्रेन लगायतका डकुमेन्टमा चाहिँ 17 थुम भन्ने लेखिन्छ। अनि 17 थुम हो या 23 थुम हो भन्ने कुरामा विवाद देखिन्छ। तर पनि बोलचालमा चाहिँ के भन्छ भन्दा चाहिँ अहिले पनि 10 लिम्बुवान 17 थुम भन्ने चलन चाहिँ यद्यपि अहिलेसम्म पनि छ। यसको छिनोफानोको लागि अरू साइन्टिफिक स्टडी गर्नुपर्ने देखिन्छ। कि त यो किताबलाई सच्याउनु पर्ने हुन्छ कि त अरू दस्तावेजहरूलाई यिनीहरूलाई हामीले सच्याउनु पर्ने हुनसक्छ। त्यसैले यहाँनिर अलिकति हामी यो यसमा खोज्नुपर्ने जरुरत देखिन्छ। थाहा छैन कसले खोज्नुपर्ने हो फेरि। त्यसपछि त्यो 17वटा अथवा 23वटा थुममध्ये 3वटा थुम अघि उहाँले भनिसक्नु भएको छ। 5 खपन, 5 मझे र 10 मझे थुमहरू याक्खाहरूको प्राचीन थाथलो भएको कुरा उहाँले पनि भन्नुभयो। उहाँले मात्र होइन, पब्लिस भएको यति डकुमेन्टले यो कुराहरू याक्खाहरूको बसोबास स्थल हो भन्छ। अनि शर्माले, त्यो जनकलाल शर्माले याक्खाको थलो कहाँ हो भन्ने कुरा उनले बोल्दैनन्, तर लिम्बूहरूभन्दा पश्चिमतिर बसोबास गर्छन् भन्ने कुरा उल्लेख गरेको छ। लिम्बूहरूभन्दा पश्चिम भनेको त्यही क्षेत्र नै पर्छ। त्यसै भएको कारणले यो अर्को प्रमाण हो भन्छु। हामी त्यसरी हामीले राख्न सक्छौँ। त्यसपछि यो अघि नै मेचीदेखि महाकाली भन्ने पुस्तकमा सङ्खुवासभा र धनकुटामा याक्खा बसोबास गर्छन् भन्ने कुरा लेखिएको पाइन्छ। यो आधिकारिक डकुमेन्ट हो यो पनि। त्यसै भएको कारणले अघि उहाँले जे भन्नुभयो 3वटा थुम र यतापट्टि हाम्रो खाल्सा पश्चिमका कुरा र अलिकति मैया खोलाको कुरा, त्यो चाहिँ हाम्रो याक्खाहरूको थाथलो भनेको देखिन्छ यो कुराबाट, हाम्रो याक्खा भूमिका कुराहरूमा। त्यस्तै हाम्रो नवीन किशोर राई र केही साथीहरूले 2014मा एउटा स्टडी गर्नुभएको छ र उहाँहरूकोमा नै 17वटा थुमहरू नै भनेर उल्लेख गरेको पाइन्छ। त्यो 17वटा थुममध्ये 5 खपन, 5 मझे र 10 मझियालाई चाहिँ याक्खाहरू बसोबास गर्ने याक्खाको थुम हो भन्ने कुरा उहाँले नै भन्नुभएको छ। यो मैले किन इम्पोर्टेन्स दिएँ भन्दा चाहिँ गैर याक्खाहरूले पनि दुईवटा तिनवटा डकुमेन्टमा यही थुमलाई नै याक्खा थुम हो भन्ने कुरा भन्नुभएको छ। एउटा राई र साथीहरूले, अर्को जनकलाल शर्माले, अर्को यो मेचीदेखि महाकाली भन्ने तिनवटा पुस्तक जो गैर याक्खा, एउटा त नेपाल सरकार भइहाल्यो, उहाँहरूले पनि त्यही कुरालाई उल्लेख गर्नुभएको हुँदाखेरि यसमा अलि बढी साइन्टिफिक यो वैज्ञानिक र यो विश्वसनीयता देखिन्छ।
कोही एउटा समथिङ मैले दाबी गरेँ भने त यसले आफ्नो पक्षमा पार्नलाई भनेर राजनीति गर्यो होला भन्ने हुनसक्छ, तर यो डकुमेन्ट चाहिँ अलिकति त्यो कारणले मैले यहाँहरूलाई देखाएँ। अब त्यसपछि थाथलो कहाँ हो त, के हो त भन्ने हिसाबमा अब पुर्ख्यौली थाथलो कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ यो भर्खरै स्टडी भएको हो, यो अघिल्लो सालमा चाहिँ पब्लिस भएको छ यो हाम्रो प्रतिष्ठानबाट। त्यहाँ के भन्छ भन्दा चाहिँ हरेक जातिले आफूले एउटा छुट्टै र विशिष्ट जातिको रूपमा विकास गर्नलाई थाथलो चाहिन्छ है, पुर्ख्यौली थाथलो प्राचीन भूमि हुनुपर्छ भन्ने कुरा उहाँले त्यहाँ लेखिदिनु भएको छ। त्यसैले पनि हामीले यो आजको छलफल गर्न जरुरत देखियो, नत्र भने त अघि नै उहाँले भनिसक्नु भएको छ, नत्र भने याक्खा त्यत्तिकै जातले मात्रै याक्खा हुन पाइँदैन, किनभने हाम्रो ट्रेडिसनल ल्यान्ड कहाँ हो भन्ने कुरा चाहिन्छ। त्यसैले उहाँले यो भनिदिनु भएको छ। अनि उहाँले थाथलो भनेको के हो भनेर पनि फेरि कतिले हामीले अबुझ कहिलेकाहीँ अलिकति कम बुझ्न सक्छौँ। त्यहाँ के देखिन्छ त हाम्रो स्कलरहरूले भन्दाखेरि चाहिँ थाथलो भनेको कुनै पनि सम्बन्धित जाति उत्पत्ति भई सोही स्थानमा नै प्राचीन समयदेखि बसोबास गरेको, निश्चित भौगोलिक क्षेत्र, परापूर्वकालबाट उपयोग र उपभोग गरेको र संरक्षण पनि गरेको क्षेत्र नै थाथलो हो भन्छ। उत्पत्ति पनि त्यहीँ, उपभोग पनि त्यहीँ, उपयोग पनि त्यहीँ। त्यति मात्रै होइन, यो चाहिँ आफ्नो जीवन निर्वाहको लागि मात्रै प्रयोग गरिने ठाउँ होइन, यो चाहिँ सांस्कृतिक पहिचान पनि हो, आध्यात्मिक आस्थाको स्थल हो समेत भन्ने कुरा चाहिँ यो चाहिँ थाथलोको डेफिनेसन दिँदाखेरि यसो भन्नुभएको छ। त्यसैले यो हामी काठमाडौँमा बसौँला, बेलायतमा बसौँला, जहाँ बसौँला, तर हाम्रो ट्रेडिसनल ल्यान्ड भनेको हाम्रो आस्थाको केन्द्र, सांस्कृतिक पहिचान हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसैले कुनै याक्खा भूमिमा कतै दुख्दाखेरि हामी जहाँ बसे पनि संसारभरका याक्खाहरूलाई दुख्नुपर्छ, ऐया गर्नुपर्छ। खैर हामीले ऐया गरेको त्यो ठाउँमा नसुनिएला, तर ऐया गर्नुपर्छ, खोज्नु पर्यो भन्नु पर्यो। यसको मतलब हामीले खोज्नु पर्यो, अबको नयाँ पुस्ताले खोज्न पर्यो। अब दाईहरूको जुन चाहिँ दुर्गामान दाईहरूको ज्ञान लिएर तपाईँ हामीले खोज्नु पर्यो। अब हामीभन्दा अझ पछिल्लो पुस्ताले भनौँ, अब हामी पनि अब डाँडा परेको हुन आँट्यो कि थाहा छैन यो। अब यतापट्टि फर्केर हेर्दा चाहिँ फेरि भन्न लाजै हुन्छ, त्यति कुरा मैले यहाँहरूलाई भने। अब यसपछि अघि यहाँ क्वेसन यहीँनिर आयो, 5 खपनमा कुन कुन पर्छ त भन्ने बारेमा अब म यहाँ भन्छु। यो हाम्रो चारवटा दस्तावेजमा यो कुराहरू उल्लेख गरिएको छ। कोङ्रेन 2064 भनेको रामजी दाईले 2064मा निकाल्नु भएको निलो गाथा भएको किताब याक्खा संस्कार र संस्कृति भन्ने किताबमा उहाँले चाहिँ सङ्खुवासभा जिल्लाको साबिक स्याबुन, जलजला, वाना, सिद्ध पोखरी र सिद्धकाली गाविस चाहिँ 5 खपन पर्छ भनेर लेख्नु भएको छ। यसमा हेवा खोला तर्नु भएको छ, उहाँ वारी आउनु भएको छ। त्यो भनेको चाहिँ चैनपुर र जलजलाको बिचमा भएको खोला चाहिँ हेवा खोला हो। हेवा खोलाभन्दा वारीको दुईटा गाविसहरू यो सिद्धकाली र सिद्ध पोखरी पनि 5 खपनमा पर्छ भनेर लेख्नु भएको छ। तर बालकृष्ण माबुहाङले स्याबुन, जलजला र वाना त पर्छ नै, सिद्धकाली पनि पर्छ, तर सभा पोखरीसम्म पर्छ भनेर लेख्नु भएको छ उहाँले। यो चाहिँ बालकृष्ण माबुहाङले, उहाँले यसमा सिद्ध पोखरी छुवाउनु भएन, सिद्ध पोखरी पर्दैन, तर सभा पोखरीसम्म पर्छ भन्ने कुरा गर्नुभएको छ। सायद देवी दाईले अघि यही कुरा सङ्केत गर्नु खोज्नु भएको होला। त्यसपछि मागमान लिङ्खाले किराँत याक्खा जाति छलफल भन्ने एउटा पुस्तक निकाल्नु भएको छ 66 सालमा। यसमा लेखिएको छ स्याबुन, वाना, जलजला, सिद्धकाली, सिद्ध पोखरी र चैनपुरको आम्बोटे, अम्बोटे के आम्बोटे के है, यो मलाई सही उच्चारण के हो थाहा छैन, अम्बोटे के आम्बोटे हो भनेको यो चैनपुरको त्यो सम्म र सँगसँगै मावादिनको बाघा शुद्ध बाघा पनि यही 5 खपनमा पर्छ भन्ने कुरा मागमान लिङ्खाले लेख्नु भएको छ।
अम्बटे हो, अम्बटे।
भनेदेखि हाम्रो नोबेल किशोर राई र साथीहरूले सिबुवा, स्याबुन, वाना, डाँडागाउँ, स्वाची, याङसिजोङ भन्ने स्थानसम्म यो चाहिँ 5 खपनमा पर्छ भन्ने कुरा उहाँले लेख्नु भएको छ।
मेरो पनि दाबी त्यहीँसम्म हो।
त्यसैले यो स्रोतलाई हामीले हाम्रो अहिलेसम्म जति पब्लिस भएको छ यति चारवटा पब्लिस भएको डकुमेन्टमा यति कुरा देखिन्छ। तर यतापट्टि चाहिँ मेरो आफ्नो कुरा छ, मैले चाहिँ 2014मा मैले फिल्ड भिजिट गरेको थिएँ। म 5 खपन, 5 मझिया र 10 मझियाकै ठाउँमा जाँदाखेरि मैले के भेटाएँ भन्दा चाहिँ याक्खा गाउँको बुढापाकाको भनाइमा 5 खपन अन्तर्गत साबीको सभा पोखरी र मावादिन चाहिँ पर्दैन। मैले जसले सूचना लिएँ त्यो चाहिँ पर्दैन भन्ने कुरा मैले उहाँहरूलाई पाएँ र मैले त्यही कुरा लेखेँ। अब यो छलफलको विषय होला, अब यसलाई पर्दैन भनेर भन्नको लागि त हामीलाई दस्तावेज चाहियो, किनभने एउटा तर्कलाई काट्नको लागि त अर्को डकुमेन्ट चाहियो, अर्को इभिडेन्स चाहियो। त्यसो भएको कारणले गर्दाखेरि सभा पोखरी र मावदिन चाहिँ कता पर्छ थाहा छैन। तर दुर्गामणि दाईसँग मैले अघिल्लो साल सोधेको थिएँ कि मावदिन चाहिँ त्यो बेला मैया खोला भन्ने हाम्रो चाहिँ त्यो उसमा पर्छ, त्यो थुममा पर्छ। त्यसो भएको कारणले गर्दाखेरि क्वेसनेबलै छ। ओके, यो चाहिँ 5 खपन भयो र सङ्ख्यात्मक हिसाबले यो चाहिँ दोस्रो ठुलो सङ्ख्या भएको हाम्रो थुम हो। अहिले पनि मसँग अहिले डाटा देखाउँछु। त्यसपछि 5 मजिया कहाँ कहाँ हो त? 5 मजियामा अलि बढी विवाद देखिन्छ। 5 मजियामा सङ्खुवासभा जिल्लाको खराङ र बानेश्वर मात्रै पर्छ भनेर भन्नुहुन्छ रामजी कोङ्रेनले 2064 सालमा उहाँले लेख्नुभएकोमा। तर माबुहाङले चाहिँ खराङ, बानेश्वर र चैनपुर पनि त्यहीँ पर्छ भन्नुहुन्छ। तर फेरि मागमान लिङ्खाले चाहिँ खराङ र बानेश्वर मात्रै पर्छ भनेर लेख्नुहुन्छ। त्यसो गर्दाखेरि यो चैनपुर कता पर्छ त भन्ने कुरा चाहिँ अलिक कन्फ्युजन भयो। त्यसै चैनपुरको आम्बोटे भन्ने चाहिँ सायद 5 खपनमै पर्ने हो कि भन्ने कुरा यो के अरे हाम्रो माबुहाङभन्दा बाहेक कोङ्रेन र लिङ्खालाई भनेको मागमान लिङ्खा र रामजी कोङ्रेनलाई हेर्दाखेरि चाहिँ आम्बोटे चाहिँ पारिपट्टिको 5 खपनमै पर्छ कि भन्ने कुराको यहाँ त्यस्तो अलिकति बढी दाबी देखिन्छ। र राई र साथीहरूले, नोबेल किशोर राई र साथीहरूले चाहिँ हात्तीसुडे, किङरिङ र चापाभुइँ उहाँले चाहिँ मौजाको नाम नै लेख्नु भएको छ भनेर यसरी यो चाहिँ हाम्रो 5 मजियामा पर्ने कुरा लेख्नु भएको छ। यसरी हेर्दा साबीको खराङ, बानेश्वर र चैनपुर गाविसहरू यस 5 मजियामा पर्ने अनुमान गर्न सकिने भएकोले माबुहाङको तथ्य अलि बढी विश्वसनीय हो कि चैनपुर चाहिँ के भयो त भन्ने हिसाबले माबुहाङको कुरा चाहिँ अलि बढी मिल्दो हो कि जस्तो यो मेरो आफ्नो ठम्याइ मात्रै हो। यो सायद यो रङ पनि हुनसक्छ, किनभनेदेखि मैले यहाँ राखेपछि बल्ल माझिन्छ, बाधे बाधे जायते तत्त्वबोध कि के भन्ने सुनेको थिएँ, त्यसैले गर्दा त्यो भयो। अब अर्को हाम्रो अर्को थुम भनेको हाम्रो के हो त भन्दा 10 मजिया थुम हो। 10 मजिया थुममा चाहिँ कोङ्रेनले के लेख्नुभयो भन्दा चाहिँ सङ्खुवासभा जिल्लाको मादी रामबेनी, मादी मूलखर्क, मावादिमको बाघा, तामाफोक, मामलिङ, आँखीभुइँ र धनकुटाको चानुवा, डाँडागाउँ सँगसँगै उहाँले चाहिँ धनकुटा जिल्लाकै मारे कटरे, अर्खोले जितपुर, घोर्ली खर्क, मुगा समेत 10 मजियामा पर्छ भनेर लेख्नु भएको छ। यो चाहिँ 10 मजियामा मुगासम्म उहाँले ल्याइपुर्याउनु भएको छ। तर माबुहाङले चाहिँ आँखीभुइँ, मादी मूलखर्क, मादी रामबेनी, मामलिङ, तामाफोक र चानुवा र डाँडागाउँ धनकुटाको दुईटा गाविस मात्रै पर्छ भनेर उहाँले लेख्नु भएको देखिन्छ। तर यो माबुहाङको भनाइसँग मागमान लिङ्खाको भनाइ ट्याक्कै मिल्छ। यसमा चाहिँ त्यही हाम्रो मादी, रामबेनी र मूलखर्क, मामलिङ, आँखीभुइँ, तामाफोक, चानुवा र डाँडागाउँ यो चाहिँ 10 मजियामा पर्छ भन्ने कुरा उहाँको पनि दाबी छ। राई र साथीहरूले पनि त्यही कुरालाई इङ्गित गर्नुभएको छ। त्यो चाहिँ हाम्रो माबुहाङको, मागमान लिङ्खाको र नोबेल किशोर राईको तिनवटा पब्लिस डकुमेन्टमा मिल्छ। यसमा रामजी कोङ्रेनको चाहिँ अलिकति धनकुटाको अर्खोले जितपुर हुँदै तपाईँको मुगासम्म पुग्ने कुरा भएको छ। तर यहाँ के देखिन्छ भन्दा चाहिँ हाम्रो मारे कटरे, अर्खोले जितपुर चाहिँ त्यो बेलाको साबीको हाम्रो छतर पश्चिम भन्ने थुममा पर्ने देखिन्छ। दुर्गामणि दाई म ठिक छु भने मलाई बेठिक छु भने सच्याइदिनु होला है। त्यो चाहिँ हाम्रो छतर पश्चिममा भएको देखिन्छ, यो किताबले पनि त्यही भन्छ।
छतर पश्चिमै हो,
त्यसपछि अर्को हाम्रो यो मुगा र घोली खर्क त फेरि खाल्सामा पर्छ फेरि।
त्यो खाल्सामा पर्छ। तर मुगाको छेउमा डडुवा भन्ने ठाउँसम्म हाम्रो किराँतहरूको जनसङ्ख्या छ।
हजुर, डडुवा
त्यसो भएको हुनाले मैले चाहिँ केही भाग खाल्साको, केही भाग छतरको, केही भाग 10 मजिया, 5 मजिया र 5 कपन चाहिँ खास गरेर याक्खाहरूको भूमि हो। र यहाँ जहाँसम्म आयो यो अहिले यो चैनपुर चाहिँ कता पर्छ भन्ने कुरामा 5 मजियाभित्र आमपोटे भन्ने त 5 मजिया र
5 खपनको बिचमा।
किग्री 5 होइन 5 मजिया।
हजुर,
त्यो 5 मजिया भन्ने चाहिँ कस्तो छ भने चापाभुइँ, किग्री, आमपोटे भनेको चाहिँ त्यो लहरै हो, चैनपुरदेखि अलिक परतिर हो। र चैनपुर चाहिँ के हो भने चैनपुर चाहिँ पुरानो हाम्रो श्रेष्ठहरूमा पुरानो चैनपुर अम्बोल भन्छ। त्यो पुरानो चैनपुर अम्बुल, त्यो चैनपुर चाहिँ के छ भने तपाईँहरूले भनेको जस्तै त्यो विवादास्पदै छ।
यो 5 खपनमा पर्छ कि केमा पर्छ भन्दा यता माथि हाम्रो भनौँ न जस्तो यो पिल्लो खोलादेखि केही मासतिर भाग त्यो पोक्लाबाङ सोक्लाबाङ भन्ने ठाउँहरू चाहिँ मैया खोलामा पर्छ। दुन्डाकी बाघा माउदेन चाहिँ मैया खोला थुममा पर्छ। हामीले भनेको यो 5 खपन, 5 मजिया र 10 मजियाभित्रको सिमानाभित्र चाहिँ एउटा उता उता ताप्लेजुङ जिल्लाको मैया खोला थुमको एउटा क्षेत्र चाहिँ यता यो हाम्रो डाँडा काटेर हाम्रो याक्खा भूमिभित्र पस्छ। त्यो चाहिँ प्रष्टै हो, त्यो मैया खोला हो, मैले व्याख्या नगरेको मात्रै हो। अहिलेको जुन यो बाघाको कुरा जुन उठेको छ त्यो बाघा आलीहरूले पनि हामी चाहिँ मैया खोले हौँ भन्छन्। अनि त्यस पछाडि फाबिक, डुन्डाकी अनि पोक्लाबाङ भन्ने एरियाहरू चाहिँ त्यहाँ चाहिँ लिम्बूहरूको अलिक बढी बस्ती छ। उनीहरूले चाहिँ आफूलाई मैया खोले हौँ भन्छ। उता मैया खोलातिरकै थुमको एउटा सिमाना पस्छ। र यो 15 सालको चुनावमा त्यो क्षेत्र चाहिँ 23 नम्बर क्षेत्रभित्र पर्थ्यो। 23 नम्बर क्षेत्र चाहिँ त्यहाँ यता माथि यो हाम्फामुख एकतेलीसम्म काम पुग्यो, त्यहाँसम्मको क्षेत्र चाहिँ त्यो हाम्रो यता यो बिर्केदेखि यता भित्र एउटा मैया खोला थुमको एउटा सिमाना पर्छ, जो बाघा माउदेन फाबिक डुन्डाकी भन्छौँ। त्यसलाई चाहिँ हामी हाम्रो 5 खपन पनि भन्दैनौँ, 5 मजिया पनि भन्दैनौँ, त्यो चाहिँ मैया खोला थुम नै हो। र त्यो चाहिँ याक्खा भूमिभित्र त्यो एउटा लुप्चो पसेको छ।
हुन्छ, हस् हस्, धन्यवाद दुर्गामणि दाईलाई।
त्यो चाहिँ तपाईँहरूले याद गरिदिनु होला।
हुन्छ, अहिले भनेको यहाँ चाहिँ मैले एउटा म्याप ड्र गरेको छु, यो केवल छलफलको लागि हो यो।
एउटा कुरा अलिक स्पष्ट गरिहालेँ।
हजुर हजुर, thank you, धन्यवाद।
एउटा कुरा माबुवाङको 23वटा जिल्ला होइन, थुम होइन, जम्मा हाम्रो 17 थुम हो। 17 थुम मध्येमा 13 थुमको 13 थुम भनेको अहिलेको म्याग्लुङ जुन हो, 13वटा थुमको अर्थ सङ्कलन गर्ने केन्द्रलाई चाहिँ म्याग्लुङ भनियो। 4 थुम चाहिँ इलाम क्षेत्रभित्र पर्छ। यता यो हाम्रो बेचीदेखि पश्चिम यो अलिकति यो हाम्रो 17 थुम 13 थुमको सिमानाभन्दा पूर्वपट्टिको क्षेत्रमा 4वटा थुम पर्छ, तर त्यसको केन्द्र चाहिँ इलाम हो। र अब जस्तो भनौँ त्यो थुम बाँड्दाखेरि अब लिम्बूहरूको मुख्य क्षेत्र अहिलेको लिम्बूहरूको मूल भूमिलाई आठ राई भनियो। आठ राई भने राई भनेपछि त अब फेरि लिम्बूहरूको भूमि होइन कि भन्ने हो होइन, तर त्यो थुमको नाम चाहिँ आठ राई भनेर राखियो। अब यो 24-24तिर चाहिँ यसलाई चाहिँ के अरे बिक्लुक पहाड भन्छ, बिक्लुक एउटा थुमको नाम मध्येमा बिक्लुक पहाड पनि भन्छ होइन।
मिक्लुङ हो हो
त्यो बिक्लुक पहाड पनि हाम्रो 17 थुमभित्रै पर्छ, तर त्यो चाहिँ 13 थुमभित्र पर्छ बिक्लुक पहाड चाहिँ। त्यसो भएको हुनाले 23 होइन है, तपाईँहरूले गल्ती नगर्नु होला। म मामाले भेट्यो भने तेरो यो गल्ती छ भनिदिन्छु। हाम्रो चलनमा आएकै 17 थुम हो।
हस्, ल धन्यवाद उहाँले। अब हामी कसैले हामी अहिले उहाँ चाहिँ लालीगुराँस नगरपालिकाको मेयर पनि हुनुहुन्छ, उहाँ नै हो यो किताब लेख्नुहुने, अर्जुन बाबु, उहाँ अर्जुनकै किताब हो, अर्जुनकै किताब हो।
बालकृष्णको भाइ हो।
हुन्छ, अब यो विषयमा या मैले त यो छ भन्ने कुरा देखाउने मात्रै काम गरेँ। अब यो मैले ड्राफ्टको रूपमा यो मस्यौदाको हिसाबले तपाईँ हामीले नै यस्तै छलफल गरेर यसको फाइनल म्याप बनाउला। अहिले भने जस्तै डल्लै गाविस नपर्ला, कुनै गाविस टुक्र्याउनु पर्ने पनि टुक्र्याउला। यो मैले यसो यो चाहिँ यसो मनमा आइहालोस्, दिमागमा आइहालोस् भन्ने भन्न सजिलो होस् भन्ने हिसाबले मैले एउटा म्याप पनि बनाएँ। यस्तो देखिन्छ यहाँनिर। अब अघि नै भनिहाल्यो, मैले यसमा धेरै गरिनँ, म धेरै समय पनि लिन्न, समय जाँदैछ। अब अहिलेको हाम्रो 78 सालको जनगणनामा यस्तो देखिँदो रहेछ कि 5 खपनमा हाम्रो 663 जना याक्खाहरू बसोबास गर्नुहुन्छ। देवी दाई, 5 खपनमा 663, 5 खपनमा मैले कहाँ कहाँको जोडेँ त भन्दा चाहिँ 5 खपन नगरपालिका पुरै र चैनपुरको वडा नम्बर 2, 3, 4 र 5 को भनेको त्यति चाहिँ 5 खपनमा पर्ने देखिन्छ। त्यो गर्दाखेरि 663 जनसङ्ख्या देखिन्छ 78 सालको जनगणनामा। यो मैले बडो मेहनतले केलाएर वडा वडा हेरेर निकाल्या हो याक्खाको मात्रै जनसङ्ख्या।
5 मजियामा 897, अनि त्यसपछि अनि 10 मजियामा चाहिँ हाम्रो 10 मजियामा चाहिँ यो मादी नगरपालिकामा 778, धर्मदेवीमा 3259 र धनकुटाको महालक्ष्मीको वडा नम्बर 3 र 4मा 595 गरेर हाम्रो याक्खा थथोलोमा चाहिँ 6192 जना भनेको त्यो तिनवटा थुममा 5 खपन, 5 मजिया र 10 मजियामा गरेर 6192 जनसङ्ख्या देखिन्छ अहिलेको दस्तावेज अनुसार। टोटल 17,460 को 6192 चाहिँ अहिले हाम्रो तथ्याङ्क त्यहाँ बसोबास गरेको देखिन्छ। यसको मतलब 35% एराउन्ड चाहिँ हाम्रो अहिले पनि याक्खा भूमिमा छ। अब म लास्टतिर गएँ। यो मैले उहाँकै कुरा लेखेको छु, यो मैले पब्लिस गर्न खोज्दैछु। यो मेरो एउटा आर्टिकल्स लगभग तयार भएको छ, अब यो सायद चाँडै पब्लिस हुन्छ। उहाँले गत साल भन्नुभएको थियो, माथि उल्लेखित तिनवटा थुम 5 खपन, 5 मजिया र 10 मजिया बाहेक याक्खाको बसोबास रहेको अरू थुमहरू पनि छन् साना साना। त्यो भनेको उहाँले के भन्नुभएको छ भन्दा चाहिँ छतरको पश्चिम र मैया खोलाको केही भाग समेत याक्खाको पश्चिम थाथलो रहेको कुरा उहाँले उल्लेख गर्नुभएको छ। उहाँले भन्नुभएको छतर पश्चिम भनेको साबिकको मारेकडरे, अर्खोले जितपुर र घोल्ली खर्क पर्दछन् भने मैया खोलाको केही भाग भन्नाले साबिक माओदिन गाविसको बाघा क्षेत्र भन्न खोज्नुभएको हो, जुन कुरामा केही विश्वसनीयता देखिन्छ।
अर्को पनि छ, टुन्डाकी गाउँ सिकै पर्छ
नुन्डाकीमा याक्खाहरू छैनन् कि भनेर मैले यहाँ छोडेँ अहिले हो।
टुन्डाकी याक्खा छ।
त्यसै भएर मैले जहाँ जहाँ याक्खाहरू छन् त्यहाँको मात्रै मैले यसमा उल्लेख गरेँ, किनभने बाघाको माओदिनमा भएको लिङ्थेपहरू चाहिँ एक खालको लिङ्थेपहरू चाहिँ याक्खै हो नै भन्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ उल्लेख गरेँ। त्यसपछि कोङ्रेनले पछिबाट 2068 सालमा अर्को प्रकाशन गर्नुभएको छ। उहाँले त्यसमा सच्याउनु भएको छ कि याक्खा लेन भनेको चाहिँ उहाँले के एउटा सिमाना कोर्नु भएको छ भन्दा चाहिँ अरुण नदी, यो चाहिँ पश्चिममा अरुण नदी, त्यसपछि उत्तरमा सङ्खुवासभा जिल्लाको सभा खोला, सभा खोलादेखि अरुण नदीले छेकेको, पूर्वमा तेह्रथुम र सङ्खुवासभा जिल्लाको तिनजुरे जलजले एरिया र मङ्गलबारे डाँडा हुँदै बसन्तपुर र दक्षिणमा धनकुटा जिल्लाको लेगुवा खोला भनेर चाहिँ उहाँले चाहिँ यसरी लेगुवा खोलासम्म, सभा खोलादेखि यतापट्टिको भाग पश्चिममा अरुण, पूर्वमा हाम्रो माथिको डाँडो तिनजुरे डाँडोदेखि लिएर लेगुवा खोलासम्म चाहिँ याक्खा भूमि हो भन्ने कुरा चाहिँ रामजी कोङ्रेनले 2068 सालमा प्रकाशन गर्नुभएको उसमा लेख्नु भएको छ। यो प्रकाशित भएकोमा उहाँले चाहिँ यो एउटा नक्सा पनि छ होइन, यो चाहिँ त्यही चनपुरलाई आधार बनाएर निकालेको उहाँले भन्नुभएको जस्तो क्षेत्र छ, यति मात्रै भने मैले। अनि त्यसपछि अब यो कुन जिल्लामा कति छ पनि नभनौँ अहिले, यो कति कति छ, तर यति मात्रै भनौँ, हामी अलि चुलबुले रहेछौँ याक्खाहरू। किन चुलबुले भन्दा चाहिँ हाम्रो जनसङ्ख्या स्टेबल छैन। 2058 सालमा धनकुटा र सङ्खुवासभामा 70% याक्खा छन्, तर 68 सालमा 50% छ, 78 सालमा फेरि यो 57% छ। त्यसैले हामी अलि मुभिङ, अलि मोबाइल रहेछौँ, अलिक यो स्टेबल छैन, पपुलेसन चेन्ज भइरहेछ भन्ने कुरा यसले भन्नु खोज्यो। तर मलाई थाहा छ यसको किन यस्तो भयो भन्ने कुरा। यो 68 सालको जनगणनामा चाहिँ यस्तो भइरहेको थियो कि पर्सा जिल्ला नेपालको थर्ड लार्जेस्ट याक्खा बस्ती भएको जिल्ला चाहिँ पर्सा र बारा आएको थियो। त्यो पर्सा जिल्लामा के भएको भन्ने कुरा पनि नगरौँ, अहिले त्यसको छलफल पनि नगरौँ। त्यसो भएको कारणले जनसङ्ख्या उतातिर देखिएपछि त हाम्रो माथिको जनसङ्ख्याको वेटेज त घट्ने नै भयो। त्यो भएको कारणले गर्दा यस्तो भएको देखिन्छ। र अहिले पनि 50% भन्दा बढी जनसङ्ख्या चाहिँ सङ्खुवासभा र धनकुटामा नै अथवा जुन चाहिँ थाथलोमा नै बसोबास गरेको कुरा यसले स्पष्ट पार्छ। योभन्दा बढी नभनौँ। र अहिले 22वटा जिल्लामा, 77वटा जिल्लामध्येमा 22वटा जिल्लामा याक्खाहरूको एकजना भए पनि बिउ भनौँ न, अलि बुझ्ने भाषाले भन्नाले याक्खाहरूको बिउ भएको जिल्ला 22वटा देखिन्छ। तर जब यो 58 सालमा 44 जिल्लामा थियो, 68 सालमा 32 जिल्लामा खुम्च्यो, अहिले 22वटा जिल्लामा मात्र याक्खाहरू पाइन्छ। त्यसैले यो पनि हामीले सम्झिराख्नुपर्ने परिस्थिति हुनसक्छ। यति भनेर मैले यसलाई कन्क्लुड गरेँ। अब नेपालमा प्राचीन समयदेखि बसोबास गर्दै आइरहेको याक्खा जाति आदिवासी जनजातिमा सूचीकरण भएको एउटा जाति हो। यसको ऐतिहासिक थाथलो त्यही सङ्खुवासभाको दक्षिणी भेग र धनकुटाको उत्तरी भेग हो। यसलाई प्राचीन कालमा 5 कपन, 5 मजिया र 10 मजिया थुमहरू भनिन्थ्यो। र याक्खा जातिहरू बसोबास गर्ने स्थान र पानी दुवैको सामेतलिङ हुन्छ। अघि दाइले भनिसक्नु भएको छ, सामेतलिङ हुन्छ, जो विशिष्ट प्रकारको ऐतिहासिक नाम हो। यस्ता सामेतलिङ याक्खा जाति बसोबास गर्ने स्थान गाउँ बाहेकको हुँदैन। त्यसरी पनि जुन गाउँको र जुन ठाउँको गाउँको पानीको सामेतलिङ छ त्यो चाहिँ परापूर्वकालमा याक्खा गाउँ हो कि भनेर हामीले अहिले दाबी गर्न सक्छौँ। तर दुःखको कुरो, हामी सामेतलिङ हामी आफैलाई पनि कतिपय आफ्नो गाउँको सामेतलिङ नआउन सक्छ, पानीको सामेतलिङ पनि नआउन सक्छ। त्यसैले यो कुरालाई पनि हामीले अब स्मरण गर्नुपर्छ होला। त्यो चाहिँ हाम्रो मागमान लिङ्खाको किताबमा लेखिदिनु भएको छ, हरेक गाउँको पानीको र गाउँको सामेतलिङ लेखिदिनु भएको छ, त्यो हामीले हेर्नुपर्छ होला। यति भनेर मैले अब भन्नुपर्ने त धेरै छ यहाँ, यो सेन्स अफ प्लेस भन्ने हिसाबले मैले यतापट्टि यो लान खोजेको थिएँ। मैले अब आज ढिला हुन्छ, म यतातर्फ जान्न। यति भनेर मैले यो चाहिँ यो मेरो प्रेजेन्टेसन होइन, यहाँ यो डकुमेन्टमा यस्तो छ भन्ने कुरा मैले यहाँलाई सरसर्ती देखाउन चाहेँ। मैले यति प्रेजेन्ट गरेँ। अब हजुरहरूको यो डकुमेन्टहरू, यो मैले सन्दर्भ सामग्री यी डकुमेन्टहरू मैले युज गरेँ। कतिपय कुरा चाहिँ हजुरहरूको खोज्ने इच्छा हुँदाखेरि यो चाहिँ उपयुक्त हुनसक्छ भन्ने हिसाबले मैले यहाँ गरेँ। कतिपय पब्लिस भएको छ। याक्खाको विषयमा मेरो मात्रै झन्डै 3-4वटा जति साइन्टिफिक जर्नलमा भएको छ। तपाईँले गुगलमा टिका लिङ्खा हान्नु भने तपाईँले त्यहाँ पनि पाउनुहुन्छ। अरू पनि थुप्रै डकुमेन्टहरू यहाँ छन्। यो कुराहरू यहाँनिर मैले यति कुराहरू अनुरोध गरेँ। यति भनिसकेपछि मैले यहाँहरूलाई हार्दिक धन्यवाद पनि दिएँ र यहाँ के के लेखेको छु यहाँहरूलाई होइन, केही क्वेरिजहरू छन् भनेदेखि कृपया यो चैनपुरे बजार सहर मात्रै, जान्नु त छैन रहर मात्रै भनेर मैले यहाँहरूलाई यो यहाँ विज्ञहरूको छेउमा मैले यो कुरा यति कुरा मैले यहाँहरूलाई पस्केँ। यहाँहरूको केही छोटो क्वेरी छ भनेदेखि कृपया पाऊँ, होइन भने हामी फेरि अघिल्लो हाम्रो लाहोर निमका आदरणीय सरहरूलाई मैले दिनुपर्छ फोरम। हस्, नमस्कार गरेँ मैले।
तपाईँ भाइ उता अघिको 1801 हो कि कति हो त्यो याक्खा लेखेको भन्नुहुँदै थियो?
टिका सर, मैले केही जिज्ञासा राख्ने भए।
सुन्यो
अरू कोही साथीहरूको के जिज्ञासा थियो कि मैले पो समय राखिदिन चाहेँ? छैन भने
मैले सोध्दै थिएँ उतिखेर मलाई।
धन्यवाद टिका सर। हाम्रा आदरणीय ऐतिहासिक पुरुष हाम्रो दुर्गामणि दाई र हाम्रो प्राध्यापक टिका लिङ्खाज्यूले धेरै कुरा याक्खाको बारेमा अवगत गराइसक्नु भएको छ।
1801 हो जस्तो लाग्यो क्या मलाई।
म यो याक्खा समुदायको एउटा सदस्य भएको हैसियतले र मेरो अनुभवको हैसियतले, बसोबासको हैसियतले मसँग रहेका केही जिज्ञासाहरू र केही कुराहरू स्पष्ट गर्न चाहन्छु। एउटा कुरा, यो याक्खाको बसोबासको सम्बन्धमा हामीले किराँत याक्खा छोम्माको पाँचौँ राष्ट्रिय महाधिवेशन जो धरान याक्खाको केन्द्रीय कार्यालय केन्द्रीय भवन धरान जोरसखुवामा सम्पन्न भएको पाँचौँ अधिवेशनले याक्खा ल्यान्डको सम्बन्धमा आफ्नो सीमाङ्कन निर्धारण गरेको थियो। त्यसको आधारमा मलाई लाग्छ अब अधिवेशन भनेको नै एउटा सिङ्गो याक्खा समुदायको एउटा आधिकारिक फोरम हो। त्यसमा थप हाम्रा विद्वान अब अग्रजहरूले अब खोज अनुसन्धान आफ्नो अनुभवहरू राखेर त्यसमा अब आफ्नो कुराहरू ल्याउने कुरा छँदैछ। त्यो एउटा संस्थाको लागि समुदायको लागि एउटा अमूल्य पुँजी रहन्छ। र पाँचौँ अधिवेशनले के गरेको छ भनेदेखि याक्खा ल्यान्ड चाहिँ पूर्व के अरे उत्तरमा सभा खोलादेखि दक्षिण, यहाँ अघि हाम्रो टिका सरले यसलाई खण्ड खण्ड गरेर ब्रेकडाउन गरेर दिनुभयो। हामीले चाहिँ मोटामोटी रूपमा के गरेको थियौँ भने पाँचौँ अधिवेशन भनेको नेपाल अधिराज्यभरबाट प्रतिनिधित्व गर्ने याक्खाहरूको प्रतिनिधिमूलक एउटा अधिवेशनले चाहिँ सभा खोलादेखि दक्षिण, मुगा खोलादेखि उत्तर, पश्चिममा तमर नदीदेखि पूर्व र सिंहलीला पर्वत, तिनजुरे, यो के भन्छ पटेक डाँडा आदिदेखि दक्षिणमा बसोबास गर्ने याक्खाहरूको जुन घना बस्ती छ त्यसलाई चाहिँ याक्खाल्यान्डको रूपमा स्वीकारेको तथ्य म यहाँलाई अवगत गराउन चाहन्छु। र त्योभन्दा पछाडि छैटौँ अधिवेशन पनि म अब थिएँ, एउटा अध्यक्षको हैसियतमा नै प्रतिनिधित्व गरेको थिएँ, तर त्यसले अर्को त्यसको चाहिँ अब केही निर्णय गरेको मलाई थाहा छैन।
र अरू अनुसन्धान अब व्यक्तिगत रूपमा भएको विद्वान महोदयहरूले के अरे गर्नुभएको त्यो सराहनीय छ र अधिवेशनले पारित गरेको निर्णय चाहिँ यो हो भन्ने मैले चाहेँ। र हामीले याक्खा को हो त, के हो त भन्दाखेरि यसका केही स्वीकृति अघि हाम्रो आदरणीय दुर्गामणि दाईले उल्लेख गरिसक्नु भएको छ, त्यसमा मेरो पूर्ण सहमति दिँदै मैले यसलाई केसँग जोड्न चाहेँ भने यसले हाम्रो प्रयोगको आधारमा, आस्थाका आधारमा, हाम्रा ऐतिहासिक पृष्ठभूमिहरू, भाषाका आधारमा चाहिँ यसलाई छुट्याउनुपर्छ जस्तो लाग्छ। यसमा एउटा छुटेको कुरा के छ भनेदेखि हामी आस्थाका प्रकृति पूजक हौँ। प्रकृति पूजकको नाताले हाम्रा आस्थाका धरोहरहरू तिनवटा छन् त्यहाँ। विशेष याक्खा भूमिमा हामीले पुज्ने हाम्रा मन्दिर त नभनौँ, एउटा देवी थानहरू छन्। त्यसमा चाहिँ हम्मङको हम्मङ देवी, छिन्ताङको छिन्ताङ देवी र मारेकमा चाहिँ धर्मदेवी, तिनवटा छ। त्यसलाई चाहिँ के पनि भनिन्छ भनेदेखि यी दिदीबहिनीहरू भनेर भनिन्छ। मारेकमा बिहान पूजा गरिन्छ, हम्मङमा दिउँसो पूजा गरिन्छ र के भन्छ छिन्ताङमा बेलुका पूजा गरिन्छ। यद्यपि यिनीहरू प्रचार प्रसार र प्रयोगको आधारमा सबैले समान हैसियत प्राप्त गरेको छैन। त्यसै गरी प्रयोग अब जस्तै हामीले 5 खपन, 5 मजिया र 10 मजियाको बारेमा धेरै कुराहरू हामीले छलफल गऱ्यौँ, कुराहरू उठायौँ। अब मलाई के लाग्छ भनेदेखि अब केही कुरा छतर पश्चिमको कुरा बारेमा पनि आए कुराहरू, त्यहाँ चाहिँ के छ भनेदेखि जो मारे कटारेपट्टिको गाविस, अर्खौले जितपुर, गोर्ली खर्कादेखि लिएर मुगा, यी क्षेत्रहरूमा चाहिँ पाखरीबास पनि यी क्षेत्रहरूमा भाषिक रूपमा, सांस्कृतिक रूपमा धेरै नेपाल के अरे हाम्रो याक्खाहरूको लिम्बूहरूसँग नजिक छ भनेदेखि भाषिक रूपमा विविधता छ। जस्तै मुगामा एउटा भाषा छ, के अरे मारेकदेखि उता गोर्ली खर्कासँग एउटा भाषा बोलिन्छ भने यो छथर के अरे 10 मजिया 5 खपनमा त त्यति बोलिँदैन पनि होला। लगायत अब अन्य क्षेत्र जस्तै बोधे, खुवाफोक लगायत अन्य क्षेत्रमा बोलिने याक्खा भाषा एउटै छ। त्यसै भएर यो प्रयोगको आधारमा, भाषाको आधारमा यो पृथकता पाइन्छ भन्ने म यहाँहरूलाई स्पष्ट गर्न चाहेँ। यो कुरा चाहिँ हाम्रा अग्रजहरूले जसले अनुसन्धान गर्नुभएको छ यहाँहरूले राख्नु भए राम्रो हुन्छ भन्ने मैले थप गर्न चाहेँ। अर्को कुरा भनेको यो छतर पश्चिम इलाकामा अब म विशेष गरी हाम्रो अग्रज ऐतिहासिक पुरुष हाम्रो दुर्गामणि देवान दाईसँग उहाँ अब धेरै कुराको जानकार हुनुहुन्छ, उहाँसँग राख्न चाहेको कुरो के भनेदेखि हाम्रोतिर छतरतिर चाहिँ पहिले यो किपट प्रथामा पनि अलिक पृथकता छ। जस्तै 10 मजिया 5 मजियातिर अघि उहाँले भन्नुभयो जिमी होइन ए मजिया र राई पगरी प्राप्त गरेको छ भनेर भन्नुभयो। तर हाम्रोतिर चाहिँ के छ भने सुब्बा सुबाङ्गीहरू त्यहाँ ठुल्ठुलो सुब्बाहरू हुनुहुन्थ्यो, जितपुर क्षेत्रमा हुनुहुन्थ्यो, जितपुर, आन्द्रुङ, साफु क्षेत्रमा ठुल्ठुलो सुब्बाहरू हुनुहुन्थ्यो भनेदेखि मारेकमा पनि त्यस्तै आफ्नो क्षेत्रमा कहलिएका सुब्बाहरू हुनुहुन्थ्यो। म आफै पनि त्यही सुब्बा फ्यामिलीकै एउटा के अरे एकजना व्यक्ति भएको हुँदाखेरि हाम्रो बुवाहरूले त्यो सुबाङ्गी काम गरेको, तिरो तिरेको, रैतीहरूसँग तिरो उठाएको त्यो कुराहरू मलाई थोरै थोरै ज्ञान छ। त्यो किन त्यस्तो फरक पर्यो त्यो कुरा चाहिँ म आदरणीय दुर्गामणि दाईसँग चाहिँ अलिकता स्पष्ट हुन चाहेँ। त्यसै गरी अब हाम्रो जुन एउटा अलिकता सोचाइ, हाम्रो संस्थाहरूको सोच चाहिँ के हुनु पर्यो भनेदेखि हामी अब जनजातिहरू अलिकता साँघुरो मानसिकताबाट अगाडि बढ्छौँ कि कृपया यसलाई चाहिँ अलिकता उदारतापूर्वक अलिक खोज अनुसन्धान गरेर यसलाई सबैले समेटेर लान सकियो भनेदेखि हामी सानो सानो कुरामा पनि एउटा विभेद गर्ने, झगडा गर्ने, बाँच्ने भन्दा पनि यी कारणले अघि दुर्गामणि दाईले भने जस्तै चाहे त्यसको आदिम थाथलोको कुरो होस्, चाहे भाषा संस्कृतिको कुरो होस्, चाहे हाम्रा मुन्धुमहरूको कुरो होस्, यी विविध कारणले गर्दाखेरि यी जाति एउटै हो, अब यसैले यसैमा समाहित भएर जानुपर्छ भन्ने खालको भयो भनेदेखि अझ राम्रो हुन्छ। नत्र पनि हाम्रै संस्थामा पनि हाम्रै पहिले जस्तै हाम्रो लिङथेपहरू पहिले याक्खा हौँ भन्ने अब विशेष गरी यो चौबिसे क्षेत्रमा याक्खा भन्नुहुन्छ र कतिले अहिले लिम्बू भएर जानुभएको अवस्था छ। जस्तै कोम्फेहरूको बारेमा पनि त्यो स्थिति छ। त्यसैले यस्ता कुराहरूलाई पनि हाम्रो अनुसन्धान गर्ने हाम्रा विद्वान मित्रहरूले र हाम्रा ऐतिहासिक पुरुषहरूले चाहिँ यस्ता कुराहरू पनि समेटेर लाँदाखेरि अझ राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। मैले दोषारोपण गरेको त छैन, होइन, तर के छ भने कतिपय व्यक्तिहरूले चाहिँ आफ्नो सुविधाको लागि आफ्नो अनुकूल, अब कलम भनिन्छ नि, इतिहास जित्नेहरूले इतिहास लेख्छन् अरे, जसले कलम चलाउँछ उसले चाहिँ आफ्नो खुसी लेखिदिने, एक ठाउँमा बसेर त्यो फिल्ड भिजिट पनि नगर्ने, अनुसन्धान पनि नगर्ने। मलाई पनि के छ भने म 5 खपनसम्म म त्यहाँ घुमेको छु, त्यो अध्ययन गरेको छु। धनकुटा त मेरो आफ्नो हुनै भइहाल्यो। त्यति मात्रै होइन, हामी याक्खाहरू विशेष गरी के छ भनेदेखि यो नदीको नजिक नजिक तिरहरूमा बस्ने गरेको, अन्य क्षेत्रहरूमा पनि घना बस्ती भएको हुँदाखेरि त्यहाँ बसोबास गर्ने याक्खाहरूलाई पनि सम्बोधन हुने गरी गरी हाम्रा लेखहरू, हामीले अनुसन्धान गरेका कुराहरू उल्लेख हुन पायो भनेदेखि अझ सबैले समेट्न सकिन्थ्यो भन्ने लाग्छ। यो चाहिँ आगामी दिनमा हाम्रा विद्वान मित्रहरूले, हाम्रा अग्रजहरूले यसमा चाहिँ समेट्नु हुने नै छ भन्ने विश्वासका साथ मैले आफ्नो कुराहरू राख्ने यहाँहरूसँग धृष्टता गरेँ। गल्ती भए माफ चाहन्छु। धन्यवाद।